हामीले के गर्छौँ त भन्दाखेरि डाइनामिक्स। अब डाइनामिक्स भन्ने बित्तिकै what is dynamics भन्ने कुरा गर्नु पऱ्यो होइन। डाइनामिक्स भनेको के हो त भन्दाखेरि यो पनि के हो, मोसन नै हो। के हो? मोसन नै हो। हामीले उता काइनेमेटिक्समा के भनेको थियौँ, मोसन विदाउट it's cause भनेको थियौँ भने डाइनामिक्स भनेको मोसन विथ इट्स कज हो। के के मोसन त भयो, ठिक छ, त्यो मोसन चाहिँ के के कारणले भयो अथवा भएन, के कारणले भएन, तिनी कुराहरू चाहिँ हामीले यसमा गर्छौँ। अब डाइनामिक्समा हामीले पढ्नुपर्ने कुराहरू जस्तै laws of Newton's law of motion, Newton's law of motion होइन, एनएलएम भन्ने चलन छ। त्यसपछि के के न्युटन्स ल अफ मोसन अनि लिनियर मोमेन्टम अनि principle of conservation of linear momentum यहीँ आउने भयो, ठिक छ। अनि त्यसपछि के अरे फ्री बडी डायग्राम भन्ने छ, फ्री बडी डायग्राम, त्यसपछि पुल्लीवाला कुरा छ, पुल्ली एन्ड लिफ्टवाला, एलिभेटर लिफ्टवाला कुरा गर्छौँ हामीले। त्यसपछि फ्रिक्सनको कुरा गर्छौँ होइन। त्यसपछि यसैको त्यो रिलेटेड प्रब्लम्सहरू अनि प्लस केही सानो सानो टपिक्सहरू छ, जस्तै इम्पल्सहरू यस्ता यस्ता टपिक्सहरू छ सानो सानो, त्यो चाहिँ हामीले के गर्छौँ, we will discuss होइन। ल अब हामीले सुरु गरौँ, कहाँबाट सुरु गरौँ त भन्दाखेरि न्युटन्स ल अफ मोसनबाट सुरु गरौँ। कहाँबाट? Newton's law of motion. Newton's law of मोसनमा first ल, यसमा मैले केही धेरै डिटेल गर्दैन। फर्स्ट लले के भन्छ त भन्दाखेरि जबसम्म कुनै पनि तिमीले बडीमा फोर्स लगाउन्नौ तबसम्म त्यो बडी के रेस्टमा छ भने रेस्टको रेस्ट, अनि मोसनमा छ भने के मोसनको मोसन नै हुन्छ। भनेको त्यसले आफ्नो के चेन्ज गर्दैन, आफ्नो ओरिएन्टेसन चाहिँ चेन्ज गर्दैन भन्ने कुरा हो। Unless external force is applied, a body on rest or uniform motion continues. Unless external force is applied, a body on is त्यो अब मैले जस्ट सरल भाषामा मात्र लेखेको, जबसम्म एक्सटर्नल फोर्स चाहिँ एप्लाई गरिन्न तबसम्म यदि त्यो बडी रेस्टमा छ भने रेस्टमै हुन्छ, मोसनमा छ भने मोसनमै हुन्छ भन्ने कुरा मात्र गरेँ है। Original state of uniform rest or uniform motion भन्ने कुरा भयो होइन, फर्स्ट ल। अब यो फर्स्ट लले के दिन्छ त भन्दाखेरि क्वालिटेटिभ डेफिनेसन अफ फोर्स दिन्छ। के दिन्छ अरे? क्वालिटेटिभ। यो फोर्स भन्ने कुरा के रहेछ भनेर त्यसको जस्ट क्वालिटी, मतलब एक्सटर्नल, जसरी हामीले कोही मान्छेको जस्तै तिम्रै क्वालिटी भन्न पऱ्यो भने मैले के भन्छु, ऊ राम्रो छ, ह्यान्डसम छ होइन, के अरे यति फिट अग्लो होला अरे भन्छु। हो त्यस्तै यसले यहाँ यो फर्स्ट लले के भन्छ त भन्दाखेरि जस्ट के दिन्छ, त्यो फोर्सको चाहिँ जस्ट क्वालिटी भन्छ कि कस्तो रहेछ फोर्स भनेको। फोर्स भनेको त्यस्तो एक्सटर्नल एजेन्सी रहेछ जसमा चाहिँ के क्यापेसिटी हुँदो रहेछ त भन्दाखेरि कुनै पनि बडीलाई होइन रेस्टमा छ भने मोसनमा लैजाने र मोसनमा छ भने रेस्टमा लैजाने, त्यो खालको चाहिँ के रहेछ क्यापाबिलिटी चाहिँ त्यो एउटा एक्सटर्नल एजेन्सीमा रहेछ। र त्यो एक्सटर्नल एजेन्सीले हामीले भन्नुपर्ने के त भन्दाखेरि के भन्नुपर्ने, फोर्स भन्नुपर्ने। यसरी चाहिँ के आयो, फोर्सको जस्ट क्वालिटेटिभ डेफिनेसन मात्र केबाट आयो, फर्स्ट लबाट आयो। र त्यसपछि अर्को के पनि कुरा गर्छ त भन्दाखेरि यसले इनर्सियावाला कुरा यहाँ आउँछ। अब यो इनर्सिया भनेको के हो त भन्दाखेरि त्यो tendency of a body to remain, tendency of a body to remain in its original, to remain in its original position, to remain in its original position, to remain in its original position of rest or uniform motion.
यसलाई चाहिँ हामीले के भन्ने त भन्दाखेरि यो कुरालाई हामीले के भन्छौँ? इनर्सिया भन्छौँ। जस्तै इनर्सिया भनेको खास एक्ज्याक्टली के त भन्दाखेरि कुनै पनि बडी रेस्टमा छ, जस्तै यो एउटा किताब छ टेबलमाथि तिमीले बुक राख्यौ, यो बुक जबसम्म तिमीले चलाउन्नौ नि, जबसम्म तिमीले यसलाई चलाउन्नौ यो कस्तो हुन्छ? रेस्टको रेस्टमै हुन्छ, ठिक छ। यसलाई हामीले के भन्छौँ? इनर्सिया। अब इनर्सिया। अनि त्यसपछि जस्तै एउटा भनौँ एउटा गाडी चाहिँ कुदिरहेछ होइन, भनौँ न एउटा गाडी चाहिँ के भयो कुदिरहेछ, जबसम्म तिमीले यसलाई यो गाडीलाई ब्रेक हान्दैनौ तबसम्म के हुन्न, यो गाडी रोकिन्न। अब ब्रेक हान्नु भनेको के हो? फोर्स लगाउनु त हो। त्यही भएर जबसम्म एक्सटर्नल फोर्स लगाइन्न तबसम्म कुनै पनि बडीको आफ्नो अथवा रेस्टमा छ भने रेस्टको रेस्ट, बडी मोसनमा छ भने मोसनमा हुने भयो। यो कुरा कसले गर्यो? फर्स्ट लले नै गर्यो। यही कुरा कसले नै गर्छ? इनर्सियाले नै गर्छ। यसरी फर्स्ट ल र इनर्सिया चाहिँ के छ? इन्टर रिलेटेड छ। र अब यो इनर्सिया पनि के छ त भन्दाखेरि टु टाइप्सको छ, इनर्सिया ड्यु टु रेस्ट र अर्को चाहिँ इनर्सिया अफ रेस्ट र इनर्सिया अफ मोसन भनेर दुईचोटि छ, दुई टाइप्सको छ। यदि बडी, मैले भर्खर यहाँ बुकको इक्जाम्पल दिएँ, यदि बडी रेस्टमा छ र बाहिरबाट फोर्स नदिनसम्म रेस्टको रेस्टमै रहन्छ, त्यसलाई हामीले भन्ने इनर्सिया अफ रेस्ट। अनि यदि मोसनमा छ भने त्यसलाई हामीले भन्ने के? इनर्सिया अफ मोसन भन्ने। अब हामी कुरा गरौँ, यसपछि हामीले कुरा गरौँ सेकेन्ड ल। सेकेन्ड ल भन्दा अगाडि मैले एउटा अर्को कुरा गर्छु। के कुरा गर्छु त भन्दाखेरि थर्ड लको कुरा गर्छु। किन थर्ड लको कुरा गरेको त भन्दाखेरि यो सेकेन्ड ल अलिकति लामो हुन्छ, त्यही भएर यो सानो टपिकलाई भ्याइहालौँ न। थर्ड लले के भन्छ? थर्ड लले के भन्छ? In every action there is equal but opposite के रियाक्सन। प्रत्येक तिमीले जे कुरा गर त्यसको लागि तिमीले त्यसको लागि सधैँ के हुन्छ, तिमीले प्रत्येक एक्सनको लागि, तिमीले गरेको प्रत्येक एक्सनको लागि के हुन्छ, त्यहाँ एउटा चाहिँ के अरे इक्वल र अपोजिट डिरेक्सनमा लागेको अर्को एक्सन हुन्छ। जस्तै यो फ्लोर भयो, तिमी यहाँ उभिरहेछौ होइन, यहाँ उभिरहेछौ, तिमीले यहाँ लगाइरहेछौ कि फोर्स एमजी, ठिक छ, एमजीको फोर्स लगाइरहेछौ तिमीले, यो फ्लोर हो, यो फ्लोर हो र यो चाहिँ को हो? तिमी हो, को तिमी हो है यो चाहिँ। अनि यस्तो छ, अनि तिमी यहाँ छौ, अनि फ्लोरलाई चाहिँ तिमीले कति यति फोर्स लगाइरहेको छौ भने अब यो फ्लोरले नि तिमीलाई इन रिटर्न होइन के गर्छ, इक्वल सेम इक्वल म्याग्निट्युडको अपोजिट डाइरेक्सनमा अर्को फोर्स लाग्छ, जसलाई हामीले भन्छौँ normal reaction R, normal reaction भन्छौँ। यहाँ के हुन्छ, आर इक्वल्स टु एमजी हुन्छ अथवा एमजी इक्वल्स टु आरजे भने नि, ठिक छ। यस्तो जेको लागि पनि, तर अपोजिट डिरेक्सनमा लागेको छ नि त, त्यति कुरा हो। जस्तै अब तिमीले यहाँ त बुलेट गन भयो, यो गन हो है, ल गन, यहाँबाट तिमीले के हान्यौ, बुलेट फायर गर्यौ, यो बुलेट गयो, ठिक छ, यसको भेलोसिटी यति छ र यो गनको मास एम छ अरे, र यो चाहिँ के हुन्छ त भन्दाखेरि अनि यस्तो यो बुलेट त अगाडि जान्छ होइन, यो बुलेट त के हुन्छ अगाडि जान्छ, MB equals to minus MB यस्तो हुन्छ के। यसको यो गनको भेलोसिटीलाई मैले भी भन्थेँ होला, यो के हुन्छ पछाडि जान्छ। जब गन अगाडि बुलेट अगाडि जान्छ तब गन चाहिँ के हुन्छ पछाडि जान्छ, जसलाई हामीले के भन्छौँ रिकोइलिङ अफ गन भन्छौँ। के भन्छौँ अरे रिकोइलिङ अफ गन भन्छौँ, कि रिकोइलिङ अफ गन भन्छौँ। यो हुन्छ, यस्तो हुन्छ, ठिक छ। अब हामी जाऊँ यसपछि, अब यसपछि जाऊँ सेकेन्ड ल। के को कुरा गरौँ त भन्दाखेरि सेकेन्ड लको कुरा गरौँ। अब यो सेकेन्ड लको कुरा त गर्ने, अब what is second ल भन्ने कुरा त थाहा हुन पर्यो नि, राइट। अब सेकेन्ड ल, न्युटन सेकेन्ड लले के भन्छ त भन्दाखेरि, रेट अफ जुन छ, rate of change of linear momentum, rate of change of linear momentum, rate of change of linear momentum of a body is directly proportional to the external force applied on it, to the external force applied on it. यो कुरा कसले गर्छ? सेकेन्ड लले गर्छ। अब यो लिनियर मोमेन्टम भन्ने कुरा आयो। What is this linear momentum?
यो लिनियर मोमेन्टम भनेको अरू केही होइन, यो लिनियर मोमेन्टम भनेको एउटा यस्तो फिजिकल क्वान्टिटी हो which measures the amount of motion in a body के, which measures motion in a body। जस्तै कुनै पनि एउटा बडी छ होइन, अथवा आइदर त्यो अब मोसनमा छ भने त्यो बडीको चाहिँ मोसन कति छ त, मोसनमा त छ राइट, ओके ठिक छ, तर मोसन चाहिँ एक्ज्याक्टली कति छ त, त्यो कुरा कसले गर्छ, यो लिनियर मोमेन्टमको कुरा हो, अथवा लिनियर मोमेन्टमले चाहिँ त्यो काम गर्छ भनेको which measures motion in a body, यो भयो, ठिक छ। अब यसपछि जाऊँ हामी कता गयो, के भयो अरे, के भयो त भन्दाखेरि हामीले के भन्यौँ, जुन चेन्ज इन के अरे रेट अफ चेन्ज छ, रेट अफ चेन्ज भन्ने बित्तिकै के आउँछ, चेन्ज इन लिनियर मोमेन्टम, त्यो पनि के रेट भनेपछि के आउन पर्यो, अपन टी त आउनै पर्यो। यो चाहिँ केसित डाइरेक्टली प्रोपोर्सनल छ अरे, ये फोर्ससित भनेको एक्सटर्नल फोर्स एप्लाइडसित डाइरेक्टली प्रोपोर्सनल छ अरे। भनेपछि यसलाई मैले यस्तो लिन पाएँ, F is directly proportional to dP by dt। तर हामीलाई के थाहा छ, हामी त सानैबाट बच्चैबाट पढ्दै आएको एफ इक्वल्स टु एमए भन्दै पढ्दै आयौँ हो, सेकेन्ड ल भनेको एफ इक्वल्स टु एमए हो भन्दै अझ प्रुफ पनि गर्दै आयौँ। तर यहाँ त आइदियो, यहाँ अहिले आएर के आइदियो त भन्दाखेरि जुन यो फोर्स भन्यो, फोर्स त यो एमए होइन के है फोर्स भनेको त, तर हाम्रो लास्ट कन्क्लुजन आउने यही नै हो। तर फोर्सको एक्ज्याक्ट डेफिनेसनमा जानु पर्दा चाहिँ के है त भनेको के है, rate of change in linear momentum है होइन, लिनियर मोमेन्टम है भनेपछि अब यसलाई मैले के गर्न पाएँ, यसलाई मैले डिराइभ गर्दा गर्दै जाँदा लास्टमा आउने त्यही हो फेरि है। एफ इक्वल्स टु, अब इक्वल्स टु राखेपछि यहाँ एउटा मैले कन्सट्यान्ट राख्न पऱ्यो, डिपी बाई डिटी हुने भयो, ठिक छ। वेयर के हो, where K is constant, where K is के हो, के is constant हो। अब हामीलाई के थाहा छ त भन्दाखेरि, पी भनेको के हो यार, पी भनेको के हो, मास इन्टु भेलोसिटी हो है। लिनियर मोमेन्टम पी, लिनियर मोमेन्टमलाई यहाँ एउटा मैले छुट्याएको छु क्या, लिनियर मोमेन्टमलाई चाहिँ पीले डिनोट गरिन्छ, पीले डिनोट गरिन्छ र यो चाहिँ केसित इक्वल हुन्छ त भन्दाखेरि कुनै पनि बडीको मास र त्यसको चाहिँ मोसनमै हुँदाखेरिको मेजरमेन्ट हो लिनियर मोमेन्टम। भनेपछि त्यसको के, त्यसको भेलोसिटी, मास र भेलोसिटीको जुन यो प्रोडक्ट छ त्यसलाई चाहिँ हामीले के भन्ने, यसरी लेखिन्छ है लिनियर मोमेन्टमलाई, ठिक छ। यो भनेको त यो हो। अब भनेपछि हामीले के पाइयो त भन्दाखेरि एफ इक्वल्स टु के डी, पीको ठाउँमा एमबी अपन डिटी राख्ने भएँ। अब यहाँ मैले के गर्छु त भन्दाखेरि अब यसलाई डिफ्रेन्सिएट गर्न पऱ्यो, एमबीलाई डिफ्रेन्सिएट गर्न पऱ्यो विथ रेस्पेक्ट टु टी। भनेपछि यो एम भनेको त के हो, मास, मास त सधैँ के हुन्छ, कन्सट्यान्ट हुन्छ, भनेपछि कन्सट्यान्ट टर्म अगाडि आउने भयो, डिभी बाई डिटी हुने भयो। अब हामीलाई के थाहा छ, त भन्दाखेरि अथवा नभए यसलाई गर्दै जाऊँ, के एमए हो कि नै, सिन्स डिभी बाई डिटी भनेको ए हो कि नै, change in velocity per time, change in velocity per time भनेको एक्सिलरेसन हो। अनि भनेपछि यस्तो आयो। अनि in SI system, in SISYSTM system K equals to 1 हुन्छ अरे। अब यसरी यस्तो तरिकाले चुज गरेछ कि यो के को भ्यालु, यो के भनेको यस्तो तरिकाले चुज गरेर जस्तो चाहिँ जसले गर्दा चाहिँ के हुन्छ त भन्दाखेरि त्यसको एसआई सिस्टममा भ्यालु 1 हुन्छ, ठिक छ। भनेपछि के हुने भयो, एफ इक्वल्स टु एमए हुने भयो यसरी है। हामीले उता हो एफ is यस्तो डाइरेक्ट एम होइन, एमए चाहिँ यस्तो यस्तो भनेर गरे पनि यसरी नगर्ने, गर्ने कसरी, यसरी गर्ने, ठिक छ। ल अब यसपछिको कुरा छ हाम्रो, अबको हाम्रो कुरा छ principle of conservation of linear momentum। के principle of conservation of linear momentum important कुरा हो है। Principle of conservation of linear momentum। अब यसले के भन्छ त भन्दाखेरि यो principle of conservation of linear momentum यसले भन्छ के त भन्दाखेरि यदि होइन अथवा जबसम्म भने भयो, जबसम्म चाहिँ कुनै पनि एउटा सिस्टममा बाहिरबाट फोर्स लाउन्न नि, जबसम्म कुनै एउटा सिस्टममा बाहिरबाट फोर्स लाउन्न तबसम्म तबसम्म त्यो सिस्टमको जुन लिनियर मोमेन्टम छ, जुन लिनियर मोमेन्टम पी छ नि, जुन यो लिनियर मोमेन्टम, त्यो चाहिँ के हुन्छ अरे? कन्स्ट्यान्ट हुन्छ अरे। भनेको के हुन्छ? लिनियर मोमेन्टम चाहिँ के हुन्छ? कन्जर्भ हुन्छ। भनेको if no external force is applied on a system, then the total linear momentum of the system remains। त्यो उसको सिस्टमको टोटल लिनियर मोमेन्टम चाहिँ के हुन्छ? कन्जर्भ हुन्छ। के हुन्छ? के हुन्छ अरे? कन्जर्भ हुन्छ अरे। यसले भनेको कुरा यही हो। भनेको के हुन्छ अरे त भन्दाखेरि, जस्तै हामीले भन्यौँ कुनै पनि एउटा सिस्टमको इनिसियल्ली के थियो अरे त? Linear momentum P1 P2 P3 गर्दै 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 पिएनसम्म थियो अरे। र फाइनल चाहिँ कति भएछ अरे त भन्दाखेरि P1 dash P2 dash P3 dash गर्दै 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 पिएन ड्यास भएछ अरे। भनेपछि अब चाहिँ के हुन्छ त यिनीहरूको मोमेन्टम चाहिँ according to principle of conservation of linear momentum के हुन्छ? P1 plus P2 plus P3 plus plus के पिएन, किन टोटल लिनियर मोमेन्टम हो नि त, टोटल कुरा हो नि त। अनि यो केसित इक्वल हुन्छ अरे? P1 dash plus P2 dash plus P3 dash plus PN dash। भनेको यसलाई मैले होल पी भने इक्वल्स टु पी ड्यास। यसरी initial linear momentum is equals to के आयो? फाइनल लिनियर मोमेन्टम। भनेको के भयो त यहाँ जुन यो पी छ, यो पी यो चाहिँ के भयो? कन्जर्भ भयो। भनेको कन्जर्भ भयो भनेको कन्सट्यान्ट रह्यो, भनेको चेन्ज भएन, पहिला जति थियो त्यति नै भयो। फेरि यो कस्तो कन्डिसनमा? बाहिरबाट एक्सटर्नल फोर्स लागेको हुन भएन। अब यसको भेरिफिकेसन अथवा प्रुफ भनेर मोस्टली सोध्ने क्वेसन हो प्रुफ। अब प्रुफ पनि दुईवटा तरिकाले गर्न सकिन्छ, एउटा सेकेन्ड लबाट, फ्रम सेकेन्ड ल, र अर्को चाहिँ थर्ड लबाट। दुईवटा लबाट चाहिँ हामीले गर्न सकिन्छ। अब पहिला थर्ड लको गऱ्यौँ भने यस्तै गरिदिएँ अरे, के अरे एउटा चाहिँ थर्ड लबाट, एउटा चाहिँ सेकेन्ड लबाट के। अब सेकेन्ड लबाट यसरी गरिन्छ है। हामीलाई के थाहा सेकेन्ड लबाट F equals to dP by dt है भन्ने कुरा थाहा छ, ठिक छ। डिपी बाई डिटी भन्ने कुरा थाहा छ। अब यहाँ चाहिँ के छ? फोर्स त के छ? लागिए छैन। In absence, in ABSENC, absence of force. अब यहाँ त फोर्स लागिए छैन नि त, फोर्स एक्सटर्नली फोर्स लाउने त होइन। भनेपछि के हुने भयो? एफ इक्वल्स टु जिरो हुने भयो। भनेपछि के भयो? dP by dt equals to के भयो? जिरो भयो। Derivative of differentiate P, derivative of P with respect to T भनेको जिरो आयो। भनेपछि यो पी के है? पी के है? पी कन्सट्यान्ट है भन्ने कुरा थाहा पाउनु पऱ्यो नि त। भने होइन, हामीले उता डेरिभेटिभ म्याथमा त डेरिभेटिभ पढेकै छौँ हो, पढेकै छौँ। कुनै पनि कन्सट्यान्ट टर्मको डेरिभेटिभ के हुन्छ? जस्तो डी पाई बाई जेको रेस्पेक्टमा आयो नि यो के हुन्छ? जिरो हुन्छ भन्ने कुरा त हामीले उता डेरिभेसन म्याथमा गरिसकेछौँ। भनेपछि के रहेछ त? पी is constant रहेछ। यसरी आयो सेकेन्ड लबाट, ठिक छ। यसरी सेकेन्ड लबाट हामीले फ्याट्ट गर्न सकियो। कसरी गर्न सकियो? यसरी के गर्ने? अब एब्सेन्स अफ फोर्स भनेको त एफ जिरो हो होइन, एफ जिरो हो। तर अब यसलाई यो त के डिपी बाई डिटी भनेको डेरिभेसन त हो। अनि डेरिभेटिभ गर्ने, differentiate P with respect to T भनेको जिरो छ भनेको के हुने भयो त भन्दा derivative of P with respect to T zero छ भनेको के छ? पी भनेको कन्सट्यान्ट रहेछ। किन? कुनै पनि कन्सट्यान्ट टर्मको कुनै पनि जेसित कन्सट्यान्ट टर्मको जेसुकैसित डेरिभेटिभ गर, जेको रेस्पेक्टमा डेरिभेटिभ गर, त्यो सधैँ के आउँछ? जिरो नै आउँछ। के आउँछ अरे? जिरो नै आउँछ। यसरी चाहिँ हामीले सेकेन्ड टर्मबाट, ए सेकेन्ड टर्म कि सेकेन्ड लबाट चाहिँ प्रुभ गर्न सकियो, ठिक छ। अब हामीले अर्को ल, अर्को थर्ड लबाट प्रुभ गर्छौँ र यो थर्ड लबाट प्रुभ गर्ने चाहिँ अलिकति इम्पोर्टेन्ट पनि छ है। यो सेकेन्ड लबाट यस्तो गरेर 4 मार्क्समा 3 मार्क्समा आउँछ। यो सेकेन्ड लबाट दुई लाइनको प्रुभ गरेर त भएन हामीले, होइन, दुई लाइनको प्रुभ गरेर त हामीले भएन। अब हामीले गर्छौँ एकपछि प्रुफ कसरी? अब थर्ड लबाट, फ्रम थर्ड ल। अब के गर्छु त मैले भन्दाखेरि एउटा यहाँ सिस्टम बनाउँछु। कस्तो त भन्दाखेरि यो एउटा बडी छ ए भन्ने बडी, ठिक छ।
यो अर्को बडी छ बी भन्ने बडी, दुइटाको मास फरक छ है, ठिक छ। यसको मास m1 छ, यसको मास m2 छ। यो u1 भन्ने भेलोसिटीले हिँडिरहेछ र यो चाहिँ केले हिँडिरहेछ त भन्दाखेरि u2 भन्ने भेलोसिटीले हिँडिरहेछ, ठिक छ। अब यहाँ आएपछि यिनीहरू दुइटा के हुन्छ? ठोक्के। के भयो अरे? ठोक्किए, ठिक छ। यो ए हो, यो बी हो, ठिक छ नि। ठोक्किए, के भयो त भन्दाखेरि यता र यता यसरी फोर्स लाग्यो, यता लाग्यो FAB, force exerted on A by B होइन, अनि यता चाहिँ FBA, force exerted on B by A, ठिक छ। त्यसरी अब त्यसपछि के भयो त भन्दा अब यिनी ठोक्किए। कसरी के एउटा के हुनपर्छ त यहाँ एउटा चाहिँ के हुनपर्छ, एउटा कन्डिसन हुनपर्छ, तब मात्र ठोकिन्छ। यदि U1 is less than U2 भयो भने यो ठोकिन्छ? ठोकिन्न। भनेपछि हुन पर्यो के? U1 चाहिँ u2 भन्दा ठुलो हुन पर्यो। अब u2 ठुलो भइदियो भने त के हुन्छ? यो त यसलाई भेट्टाउनै सक्दैन नि, यो झन् स्पिडले दुग्रिएर आएको हुन्छ यो बडी बी भन्ने बडी। भनेपछि यसले बीलाई भेट्टाउन सक्यो, यिनीहरूमा कोलिजन पोसिबल हुने भयो? भएन। तर यदि u1 ठुलो भइदियो भने त के हुन्छ? कुनै एउटा पोइन्टमा गएर u1ले त u2लाई ठोक्छ नि त, भनेको यसले चाहिँ बीलाई ठोक्ने भयो, यस्तो भयो। अनि त्यसपछि के हुने भयो? अब यो छुट्टिने भयो। ठोकेपछि त त्यही चिप्केर बस्छ र बस्दैन, छुट्टिन्छ। छुट्टेर एउटा सर्टेन भेलोसिटीले हिँड्छ, अर्को सर्टेन भेलोसिटीले हिँड्छ, ठिक छ। A B M1 M2। अब यो कतिले हिँड्यो? यसको फाइनल भेलोसिटी v1 भयो अरे, यसको फाइनल भेलोसिटी v2 भयो अरे, ठिक छ। ल यो कन्डिसन चाहिँ हुन पर्यो। एफएबी भनेको के अरे? एफएबी भनेको force on A by B, अनि एफबिए भनेको फोर्स ओन बी बाई के ए। यो कुरा भयो। अब जाऊँ हामी, अब यसको हामीलाई के थाहा छ, हामीले केबाट प्रुभ गर्ने भन्ने कुरा गऱ्यौँ अरे? हामी त्यस थर्ड लबाट कुरा प्रुभ गर्ने हो। तर हामीलाई थाहा छ के त भन्दाखेरि एफएबी भनेको के हुन्छ? एफएबी भनेको के हुन्छ त भन्दाखेरि डिपी बाई डिटी हुन्छ, तर के को हुन्छ? एकै हुन्छ, किनकि यो त एले फिल एले एले एलाई लागेको फोर्स हो नि त। यो एफएबी भनेको त एलाई कति फोर्स लाग्यो त्यो हो। त्यही भएर मैले के गरेँ, डिपी बाई डिटी के को लागि गरेँ? ए को लागि गरेँ। के को लागि गरेँ? ए को लागि गरेँ, ठिक छ। त्यस्तै यो कस्तो हुने भयो? यसलाई मैले कस्तो लेख्न पाएँ त भन्दाखेरि M1 U1 minus M1 V1 by del T, यस्तो लेख्न पाएँ कि नै? यस्तो लेख्न पाएँ कि नै? किनकि हामीलाई थाहा छ अब के हुन्छ अरे, ऊ त कन्जर्भ हुन्छ भनेको लिनियर मोमेन्टम चाहिँ कन्जर्भ हुन्छ, P equals to P dash हुन्छ भन्ने कुरा गऱ्यौँ, ठिक छ। अब यो पी भनेको के हो त भन्दाखेरि इनिसियल लिनियर मोमेन्टम के छ हाम्रो? मास u1 छ, m1 छ, इनिसियल भेलोसिटी u1 छ, ठिक छ। अनि यो चाहिँ कस्तो हुन्छ, यताउता भएर चाहिँ के भएको, यो भएको, ठिक छ। भनेपछि यसको चेन्ज इन लिनियर मोमेन्टम हो नि त, के हो? Change in linear momentum. DP भनेको त के हो? चेन्ज हो। पहिला कति थियो? m1 u1 थियो होइन। डेल पी सोधेको कि हामीलाई, डेल पी भनेको पी माइनस पी ड्यास, ठिक छ, माइनस के m1 v1, ठिक छ। फाइनल यो थियो। हामीलाई सोधेको के हो? Del P, change in linear momentum हो नि त हामीले गर्न खोजेको त। ल यो भयो। त्यस्तै एफबिए गऱ्यौँ भने के हुने भयो? सेम हुने भयो, dP by dt B equals to के हुन्छ? M2 U2 minus M2 V2 upon del T। अब टी चाहिँ टाइम चाहिँ दुइटैलाई एउटै हो है। जति अब दुइटा यस्तो ठोकियो नि त, जति बेलासम्म ए ठोकियो त्यति बेलासम्म बी नै ठोकियो भनेपछि टाइम चाहिँ के हुन्छ? चेन्ज इन टाइम चाहिँ के हुन्छ? सेम नै हुन्छ। अब हामीले त थर्ड लबाट गर्न खोज्दैछौँ। From Newton's third law, third लबाट के थाहा त भन्दाखेरि FAB is equals to negative of FBA यो हुन्छ। हामी सबैलाई थाहा भएको कुरा हो यो, यो त एकदम थाहा नभएको कोही छैन होइन। भनेपछि के हुने भयो? एफएबी भनेको के छ? M1 U1 minus M1 V1 upon del T equals to के नेगेटिभ छ, अनि M2 U2 minus M2 V2 upon del T, ठिक छ। यो डेल टी डेल टी गयो, यो र यो गयो, ठिक छ। M1 U1 minus M1 V1 equals to के भयो त? Minus M2 U2 plus माइनसले भित्र मल्टिप्लाई गरेको m2 v2 हुने भयो। अब यताउता गराम भनेपछि के हुन्छ? M1 U1 plus M2 U2 equals to M1 V1 plus M2 V2। भनेपछि हेर त, यो के हो? यो टोटल के हो? इनिसियल हो, इनिसियल पी हो। यो टोटल चाहिँ के हो? फाइनल पी हो। भनेपछि हाम्रो के आयो? यो वाला आयो कि नै? P equals to P dash आयो। आयो भनेपछि हिन्स हामीले के भन्न पाइयो? हिन्स ऊ चाहिँ is therefore अथवा यसरी चाहिँ प्रुभ भयो भनेर गर्न पाइयो। के रहेछ त? यसलाई हामीले के लेख्न पाइयो? हिन्स यो प्रुभ भयो है, यही हो, प्रुभ भयो, यही हो, हामीले गर्नुपर्ने नै यही हो। भनेको total linear momentum TOTL, total linear momentum before interaction, INTERACTI interaction is equals to TOTL total linear momentum AFTR after interaction आयो। अब प्रुभ भयो, यही हो कुरा, ठिक छ। भनेपछि in absence of external force the total linear momentum of a system is conserved। अब यहाँ त फोर्सको कुरा आयो होइन निशान, यहाँ त फोर्सको कुरा आयो। अब कसरी भयो त यो भन्ने कुरा गर्न सक्छौ नि त तिमीहरूले। अब यहाँ फोर्स त आयो, यास ठिक छ, यो एफ एबी आयो, फोर्सको कुरा त हामीले यहाँ गरियो होइन। अर्को के आयो? एफबिए आयो। यो फोर्स चाहिँ हामीले बाहिरबाट दिएको होइन, बाहिरबाट एक्सटर्नल फोर्स दिए पार होइन। अब बाहिरबाट एक्सटर्नल फोर्स नदिनेसम्म चेन्ज हुन्न भन्यौँ। अब यो फोर्स यहाँ आयो, तर यो फोर्स चाहिँ हामीले दिएको फोर्स चाहिँ होइन। दिएको फोर्स होइन भने कस्तो फोर्स हो त होइन? दिएको फोर्स होइन भने कस्तो फोर्स हो त? कस्तो फोर्स हो त भन्दाखेरि हेर, एकले अर्कामा एक्जर्ट गरेको हो। के को कारणले एक्जर्ट गरेको त भन्दाखेरि कोल्याप्सिङ अथवा इन्टरेक्सनको कारणले, दुईवटा ठोक्किनुको कारणले एक अर्कामा आएको फोर्स हो। त्यो यत्तिकै हामीले बाहिरबाट दिएको फोर्स होइन। किन? You one चाहिँ यु टूभन्दा ग्रेटर भएको हुनाले यो गयो, यहाँ गएर एसित बीसित ठोक्कियो यो ए, अनि यो यहाँ ठोकेको कारणले प्रड्युस भएको फोर्स हो। यो सिस्टम विदिन सिस्टम प्रड्युस भएको फोर्स हो। के हो? विदिन सिस्टम प्रड्युस भएको फोर्स हो, ठिक छ। ल, अब यहाँ फ्री बडी डायग्रामको कुरा छ। के को कुरा छ? Free body diagram. यो फ्री बडी डायग्राम भनेको केही होइन, just a method of solving problems हो है। यो एफ यो अरू केही होइन, यो भनेको अरू केही होइन, just method of solving problem। के हो? Method of solving problem in dynamics। यो हामीले पछि उ गर्दा एकदम चर्चामा एकदम मजाले चर्चा गर्छौँ, तर अहिलेलाई चाहिँ मैले जस्ट के भन्छु त भन्दाखेरि जस्ट अब क्वेसनको बेसिसमा हामीले फिगर बनाउँछौँ होइन, क्वेसनको बेसिसमा फिगर बनाउँछौँ र त्यो फिगरको आधारमा चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि सल्भ गर्छौँ त्यो पार्टिकुलर क्वेसनलाई। यसमा के हुन्छ त भन्दाखेरि यदि दुईवटा कन्डिसन छ। यदि के छ त भन्दाखेरि यदि चाहिँ बडी केमा छ त भन्दाखेरि रेस्टमा छ अथवा युनिफर्म स्पिड छ अथवा युनिफर्म भेलोसिटी छ भने त्यसको जुन टोटल सम छ नि फोर्सको, total sum of force summation F चाहिँ के हुन्छ? जिरो हुन्छ। के हुन्छ? जिरो हुन्छ रेस्टमा छ भने। अनि अर्को चाहिँ के छ भन्दा बडी यदि चाहिँ मोसनमा छ अथवा भनेको के छ त भन्दा त्यो एसिलेरेट गरिरहेछ विथ एसिलेरेसन ए भने चाहिँ त्यस्तो बेलामा के हुन्छ त भन्दाखेरि टोटल सम अफ बडी जुन छ नि समेसन एफ चाहिँ के हुन्छ? एम एसित बराबर हुन्छ। यही दुइटा हो फ्री बडी डायग्रामको कुरा यति हो। र यो चाहिँ पछि जुन न्युमेरिकल्स गर्दा चाहिँ एकदम मजाले आउँछ, त्यतिखेर मैले एकदम मजाले भन्छु है त। अहिले चाहिँ जस्ट यस्तो हुन्छ, के हुन्छ फ्री बडी डायग्राम भनेको method of solving problems in dynamics हो, on the basis of के डायग्राम, डायग्रामको आधारमै गर्ने क्वेसन्सहरू हुन्। र के हुन्छ त यदि बडी चाहिँ रेस्टमा छ भने total summation force, total force चाहिँ जिरो हुन्छ। यदि चाहिँ एसिलेरेसन अथवा एसिलेरेट गरिरहेछ भने चाहिँ प्रोडक्ट अफ मास र एसिलेरेसनसित इक्वल हुन्छ भन्ने कुरा, यामीसित इक्वल हुन्छ भन्ने कुरा है। तर यो यामीलाई चाहिँ हामीले कहिले पनि याफ लेख्न पाइन्न, यति कुरा बुझ्ने है। ल अब हामी जाऊँ पुल्लीवाला कुरा, मास पुल्ली सिस्टम। यसको एप्लिकेसन, यो फ्री बडी डायग्रामको एप्लिकेसनभित्र पर्छ mass pulley system. Mass pulley system यो सबै फ्री बडी डायग्रामको आधारमा हुन्छ। त्यहाँदेखि मैले गरौँ, ठिकै छ। अब यो के एउटा रिजिड सपोर्ट हो, यहाँ एउटा पुल्ली छ, यहाँ एउटा मैले पुल्ली गराउँछु, पुल्ली, ठिक छ। यसमा त यस्तै लोड हुन्छ यहाँ। यो नलै नआउने भयो त। ल ल यस्तरी हुन्छ, ठिक छ। यो भयो पुल्ली, यो सपोर्ट भयो, यो चाहिँ के भयो मुभ फ्री अथवा मुभ फ्रिक्सनलेस पुल्ली। फ्रिक्सनलेस पुल्ली भनेको किन त भन्दाखेरि यदि यही पुल्लीमा पनि फ्रिक्सन भइदियो भने फेरि गडबड हुन्छ। हामी त के भने हामी डाइनामिक्स भनेको त विथ कज हो, अब फेरि फ्रिक्सनको कुरा गर्नु पर्यो त्यहाँ त। त्यही भएर हामीले के गर्छौँ त भन्दाखेरि जहाँ पनि यो पुल्ली देख्ने बित्तिकै त के हो, फ्रिक्सनलेस पुल्ली हो। हामीले अब यसलाई पनि फ्रिक्सन सिधाको मान्ने हो भने हाम्रो झन् प्रब्लम झन् कम्प्लिकेटेड हुन्छ। त्यही भएर जस्ट कन्भेन्सन फ्रिक्सनलेस पुल्ली भन्ने अगाडि चल्ने, ठिक छ। ल मानौँ यसको मास होला M1, यसको M2 होला, र भनौँ के त भन्दाखेरि M1 is less than M2 ल, ठिक छ नि। अब यसले तलतिरपट्टि के लाउँछ, आफ्नो वेट हुन्छ, कति हुन्छ M1G हुन्छ, यसको कति हुन्छ M2G हुन्छ। अब मलाई भन टेन्सन हुन्छ, अब यो स्ट्रिङ, यो त के हो रसी हो, यो त जस्ट स्ट्रिङ हो, यो त के हो स्ट्रिङ हो, अरू केही होइन, होइन स्ट्रिङ हो। भनेपछि स्ट्रिङमा त सधैँ के लाग्छ टेन्सन, टेन्सन भन्ने कुरा यहाँ आउँछ र यो टेन्सन चाहिँ सधैँ है अलवेज टुवार्ड्स फिक्स सपोर्ट, जतापट्टि फिक्स सपोर्ट छ नि त्यतै लाग्छ। जस्तै यहाँ एउटा फिक्स सपोर्ट यहाँ सातेर मैले यता तानेँ भने टेन्सन सधैँ कति हुन्छ, कता हुन्छ, यता हुन्छ, ठिक छ। यहाँ अड्काएर भनेको यो चाहिँ फिक्स सपोर्ट हो, यहाँबाट मैले यतापट्टि तानेँ भनेपछि टेन्सन कता लाग्छ, यता लाग्छ, ठिक छ। भनेको सधैँ फिक्स सपोर्टसित टेन्सन लाग्छ भन्न खोजेको, ठिक छ नि। अनि त्यसपछि अब M1 चाहिँ M2 भन्दा सानो छ भनेपछि यो मास कता जाला, यो M1 तल जाला कि माथि जाला, माथि जाला होइन। यो मास कति जाला, यो मास माथि जाला भनेको एसिलेरेसन कता छ, एसिलेरेसन यता छ, यता चाहिँ के छ, एसिलेरेसन यता छ, ठिक छ नि। भनेको यो माथि जाँदा त यो तल आउँछ नि त, त्यो भयो होला। अब यहाँ हामीलाई के थाहा छ, यो कन्सिडर सन्सिडर मास पुल्ली सिस्टम एउटामा M1 छ अर्कोमा M2 छ भन्ने कुरा हामीले गरिहाल्छौँ, यसलाई धेरै दुःख छैन, ठिक छ। अब हामीले गर्न पर्यो के त भन्दाखेरि हामीलाई के थाहा छ, अब फ्री बडी डायग्रामबाट अब M1 को लागि गऱ्यौँ भने फर M1 हामीलाई के थाहा छ त भन्दाखेरि समेसन एफ इक्वल्स टु के हुन्छ, एमए हुन्छ, एमए हुन्छ। अब तिमीले यदि रेस्ट चाहिँ सम्झिन मन लागेन भने यति सम्झ्यौ, तर रेस्टमा त के हुन्छ, एसिलेरेसन जिरो हुन्छ भनेपछि समेसन एफ जिरो हुने भयो, तर यहाँ रेस्टमा छ छैन, एसिलेरेट भइरहेछ, अझ यतापट्टि भइरहेछ भनेपछि M1 को लागि के हुन्छ, M1 माथि गयो, M1 त के भयो माथि गयो। अब M1 माथि जानलाई माथिपट्टि के छ, टेन्सन छ, माथि जानलाई त के हुन पर्यो, M1G जुन छ योभन्दा धेरै टेन्सन भए पो माथि जान्छ हो, भनेपछि के हुने भयो, tension minus M1G equals to MA भयो, ठिक छ नि। यो एउटा इक्वेसन भयो, ठिक छ। अब M2 को लागि गरेँ भने यहाँ पनि के हो, summation F equals to MA नै हो। फेरि M2G, M2 त कता आहा, तल आहा, तल आहा, माथि के ल्याइरह, यसको माथि के ल्याइरह, टेन्सन लाहा, भनेपछि M2G कति बेला तल आउँछ, जब M2G चाहिँ टेन्सनभन्दा के हुन्छ, ठुलो हुन्छ, भनेपछि के हुन पर्यो, M2G minus tension चाहिँ के हुन पर्यो, MA हुन पर्यो। यो इक्वेसन 2 भयो। यो MA मतलब यस्तो है, यो M1A हो, यो M2A हो, ठिक छ। अब मैले यहाँ एसिलेरेसन निकाल्न पऱ्यो भने के गर्छु, दुईटालाई डिभाइड गर्छु, dividing I by I two भन्यो भने अथवा एडिङ मात्र पनि गरेँ भने के हुन्छ, एडिङ गर्नलाई मैले यस्तो गर्छु क्या, टेन्सन त सेम हो भनेपछि टेन्सन यहाँ भनेको यहाँ टेन्सन हो, M1G plus MA हुन्छ। यसको लागि चाहिँ के हुन्छ त भन्दाखेरि टेन्सन टी भनेको M2G minus MA हुन्छ, ल M2 MA हुन्छ। भनेपछि मैले के गर्छु त, अहिले त्यसलाई तल झार्छु, कस्तो हुने भयो, अब T equals to from above equation T equals to T हुने भयो के अरे, यो लेखिरहन परेन। भनेपछि from I and I two सिधै मैले के गर्नु पाएँ? From I and II2, from I and II2 के गर्न पाएँ? M1G plus M1A equals to M2G minus M2A हुने भयो, ठिक छ। यस्तो अब त्यसपछि M1A plus M2A, यसलाई मैले यता लिएँ, equals to M2G minus M1G, ठिक छ। यहाँबाट मैले के कमन ल्याउँछु? ए कमन ल्याएँ भने M1 plus M2 रहने भयो। यहाँबाट मैले जी कमन ल्याएँ भने M2 minus M1 रहने भयो, ठिक छ। भनेपछि यहाँ त ए चाहिँ कति आउने भयो? देयरफोर ए इक्वल्स टु कति आउने भयो? M2 minus M1 upon M1 plus M2 G। यसले चाहिँ हामीलाई के दिन्छ? एसिलेरेसन दिन्छ। तर यसरी यो गरेर घोकिराख्न पर्दैन है, जस्ट देखाइदिएको मात्र, के गरेको मात्र, देखाइदिएको मात्र, नभए अरू नगरे नि हुन्छ। एसिलेरेसन आयो, यो एसिलेरेसन लगाएर यहाँ टीमा लगाएर राखिदिएपछि टी पनि आउँछ, यसलाई धेरै गाह्रो छैन। अब मैले अब यो आइआई उसलाई आइआई टूलाई अब दुइटालाई डिभाइड गरिदिएँ, dividing II2 by I। अब आइआई टू भनेको कस्तो थियो हाम्रो? M2G minus T upon T minus M1G equals to M2A upon M1A। होइन, डिभाइडिङ गऱ्यो भने, डिभाइडिङ 2 बाई 1 गऱ्यो भने यस्तो हुने भयो, ठिक छ। यस्तो हुने भयो। अब यसलाई मैले गर्दै गएँ भने के हुन्छ? यो ए र यो काटिन्छ। अब के हुन्छ त भन्दाखेरि M2G minus T equals to, अगाडि M1 equals to के हुन्छ? M2 T minus M1 G हुन्छ। भनेपछि कस्तो हुने भयो? M1 M2 G minus M1 T equals to M2 T minus M1 M2 G। के हुन्छ त त्यसपछि भन्दाखेरि or M1 M2 G plus M1 M2 G equals to M2 T plus M1 T, ठिक छ। यो कस्तो आयो त भन्दाखेरि or 2 M1 M2 G equals to tension common आयो M1 plus M2, therefore T भनेको कति आयो त भन्दाखेरि 2 M1 M2 upon M1 plus M2 G, यो आयो, ठिक छ। अब यसरी चाहिँ यो यहाँ यस्तो डिराइभ गरेर भ्याउन परेन, जस्ट अब उता न्युमेरिकल गर्दाखेरि बुझे भयो। यति मात्र बुझ्यो हुन्छ कि कति हुन्छ भन्दाखेरि कति बेला यो हुन्छ, होइन, कति बेला यो हुन्छ, कति बेला चाहिँ यो हुन्छ, अथवा यो नभए पनि हुन्छ। यतिले पनि सबै काम गर्छ, ठिक छ। यतिले मात्र डाइनामिक सकाइदिन्छ, यतिले मात्र डाइनामिक कसम ल, यतिले डाइनामिक सकाइदिन्छ, ठिक छ। जस्ट बुझ्नु पऱ्यो कि यहाँ हामीलाई अरू चाहिएन, हामीले जस्ट बुझ्न आएको हो, हामीले यहाँ घोक्ने होइन। जस्तै यो त मैले गरेर देखाएँ, अब मैले लिफ्टको गर्दैन। अब मैले के को कुरा गर्छु? लिफ्टको कुरा गर्छु, तर मैले यहाँ लिफ्टको मैले त्यसरी गर्दैन। अब सेकेन्ड नम्बरमा मैले त्यो उवाला सकियो है। अब मैले के को कुरा गर्छु? लिफ्टको एपारेन्ट वेट अन लिफ्ट भन्ने कुरा छ, ठिक छ। अब यसको कुरा गर्दा चाहिँ के हुन्छ त भन्दाखेरि, यस्तो अब लिफ्टको कुरामा के हुन्छ, एउटा डब्बा गराएँ, ल यो लिफ्ट हो है, यो लिफ्ट हो, यहाँ एउटा मान्छे बसिरहेछ र यसको यहाँ चाहिँ जोख्नलाई एउटा वेजिङ मेसिन छ, ठिक छ। यो चाहिँ वेजिङ मेसिन हो है। ल यो लिफ्ट हो, एलिभेटर, यो मान्छे हो, अनि यो चाहिँ के हो? वेजिङ मेसिन हो, वेजिङ मेसिन हो, ठिक छ। ल अनि के हुन्छ, यहाँ रोसी हुन्छ त उसको लागि, ल ठिकै छ। अब यो मान्छेको के लगाइरहेछ, मान्छेको आफ्नो वेट लाउँछ तलतिर तल, होइन। यसले अब यो लिफ्टलाई एक्सन दियो भने लिफ्टले नि इन रिटर्न यसलाई के दिन्छ, रियाक्सन दिन्छ, त्यसलाई हामीले आर भन्छौँ। यो आर भनेको के अरे, नर्मल रियाक्सन। अथवा अब यो यति बेला यो एलिभेटरको केसमा आर भनेको के हो त भन्दाखेरि एपारेन्ट वेट हो, के हो, एपारेन्ट वेट हो, ठिक छ नि। ल यो लिफ्टको कुरा यति होइन, अलिकति इन्ट्रोडक्सन दिँदा यो हो। अब लिफ्ट रेस्टमा भएको बेलामा के हुन्छ, लिफ्ट एसिलेरेसन भएको बेलामा के हुन्छ भन्ने कुरा गरौँ है। अब केस वानमा के गरौँ त भन्दाखेरि लिफ्ट एट रेस्ट, लिफ्ट एट रेस्ट भनेपछि के हुनु पऱ्यो? ए जिरो हुनु पऱ्यो, ठिक छ। भनेपछि के हुनु पऱ्यो? समेसन एफ इक्वल्स टु के हुनु पऱ्यो? जिरो हुनु पऱ्यो। अब समेसन एफ जिरो हुँदा अब तिमीले के गर्न पायौ त भन्दाखेरि अब आर ठुलो छ, आर माइनस एमजी गर्न पनि पायौ इक्वल्स टु जिरो भनेर तिमीले यहाँ के लेख्न पायौ? Are equals to MG. Or के पनि गर्न पायौ? MG minus R equals to zero, R equals to MG। भनेपछि के हुने रहेछ त भन्दाखेरि लिफ्ट चाहिँ रेस्टमा हुँदा हाम्रो एपारेन्ट वेट र एक्चुअल वेट, यो एमजी भनेको चाहिँ के हो? एक्चुअल वेट हो है, यो के हो? Actual weight. एपारेन्ट वेट र एक्चुअल वेट चाहिँ के हुने रहेछ? सेम हुने रहेछ, ठिक छ। एपारेन्ट वेट र एक्चुअल वेट चाहिँ के हुने रहेछ? सेम हुने रहेछ। कति बेला भनेको मोसनमा छैन। अब ट्विस्ट आउँछ, कस्तो ट्विस्ट आउँछ त भन्दा अब जब यो हिँड्न थाल्छ नि तब यसले अब यो हिँडेपछि गडबड गरिदिन्छ, हामीलाई दुःख दिन्छ यसले, हामी फिजिक्सको विद्यार्थीलाई यसले दुःख दिन्छ, यसले दुःख दिन्छ। अब बुझ्ने भने चाहिँ केही छैन है, बुझ्न पऱ्यो, जस्तो त्यतिखेरै हुन्छ। म भने नि त्यति त समेसन एफ इक्वल्स टु एमएल भ्याइदिन्छ कि पुरै च्याप्टर। अब केस टू गरौँ है, केस टू सेकेन्ड केस गऱ्यौँ भने के हुनु पऱ्यो, के गर्न पऱ्यो? एसिलेरेट गरेको हुनु पऱ्यो। एसिलेरेट त हुन पऱ्यो। अब एसिलेरेट त अपवार्ड पनि हुन पायो, डाउनवार्ड पनि हुन पायो नि त। अब त्यो गर्छु मैले अपवार्ड अनि यता चाहिँ डाउनवार्ड। यो लिफ्ट हो, यहाँभित्र मान्छे थियो होइन। अब यो एकचोटि माथि एसिलेरेट भएको बेलामा के हुन्छ? यहाँ आर छ, तल एमजी छ। ल अब एसिलेरेसन अपवार्ड भएको कुरा गरौँ है, अपवार्ड भएको कुरा गरौँ। अब अपवार्ड हुँदा के हुन पऱ्यो? समेसन एफ इक्वल्स टु अब एसिलेरेट छ एमए, ठिक छ। अब अपवार्ड छ, माथि छ भनेपछि त माथि हुनलाई होइन, एसिलेरेसन चाहिँ माथि हुनलाई जुन यो आर छ, आर चाहिँ एमजी भन्दा ठुलो हुन पऱ्यो कि नै? माथि जानलाई त भनेको टेन्सन त माथिपट्टि त फोर्स तलको भन्दा फोर्स चाहिँ माथिको धेरै हुन पऱ्यो। भनेपछि हामीले यहाँ के हुन पऱ्यो? Are minus MG equals to के हुन्छ? एमए हुन पऱ्यो हो। R minus MG equals to MA, माथि जानलाई त आर ठुलो हुन पऱ्यो नि त। भनेपछि के हुन पऱ्यो? R equals to MA plus MG अथवा R equals to MA plus G। यो हुन्छ कि एपारेन्ट वेट। भनेपछि जब लिफ्ट माथि जान्छ के हुने रहेछ? लिफ्ट माथि जाँदा त आर एमजी भन्दा ठुलो हुने रहेछ। भनेपछि एमजी भनेको एक्चुअल वेट हो, आर भनेको एपारेन्ट वेट हो। भनेपछि तिमी लिफ्टमा बसेछौ र अब लिफ्ट चाहिँ अपवार्ड माथि कुनै तिमी अब फोर्थ फ्लोर फिफ्थ फ्लोर कतिमा छौ, तिमी फर्स्ट फ्लोरमा छौ, तिमी कहाँ फोर्थ फिफ्थ अब कहाँ पुग्न पऱ्यो? अब त्यहाँ लिफ्टबाट तिमी माथि जाँदै गर्दा चाहिँ के हुने रहेछ त भन्दाखेरि तिमी आफूलाई चाहिँ तिम्रो आफ्नो वेट चाहिँ बढेको जस्तो फिल हुने रहेछ। भनेको तिमीले आफूले आफूलाई चाहिँ के गर्छौ त, के फिल गर्छौ त भन्दाखेरि एज if आफ्नो वेट चाहिँ बढेको फिल गर्छौ। के फिल गर्छौ? आफूलाई गरुङ्गो फिल गर्छौ। के हुँदा? लिफ्ट चाहिँ माथि जाँदा। अब लिफ्ट तल गइरहेछ भनौँ, तल गइरहेको छ भन्दाखेरि चाहिँ यही हुने भयो, एसिलेरेसन त छ। र अब तल जाँदै गर्दा के हुन्छ? तल जाँदाखेरि एमजी ठुलो हुनु पऱ्यो, minus R equals to MA. भनेपछि अब MG minus MA equals to R, therefore R कति आयो? एमजी माइनस ए आयो, ठिक छ। अब यति बेला चाहिँ के हुने रहेछ? MG is greater than R हुने रहेछ, ठिक छ। भनेपछि तिमीलाई चाहिँ के हुन्छ त भन्दाखेरि तिमी लिफ्टबाट अब फिफ्थ फ्लोरमा पुग्यौ, अब तिमीलाई फर्स्ट फ्लोर ग्राउन्ड फ्लोरमा आउनु पऱ्यो। त्यहाँबाट आउँदै गर्दा त लिफ्ट त मुभमेन्ट त तल हुन्छ, लिफ्टको मोसन तल हुन्छ। भनेपछि अब तिमी तल आउँदै गर्दा चाहिँ के हुने रहेछ त भन्दाखेरि तिमीलाई आफूलाई चाहिँ आफ्नो वेट चाहिँ के भएको हुने रहेछ, के वेट चाहिँ घटेको फिल हुने रहेछ। के हुने रहेछ? वेट चाहिँ आफ्नो घटेको फिल हुने रहेछ। कति बेला? लिफ्ट चाहिँ माथिबाट तल आउँदै गर्दा। अब यही बेलामा मैले एउटा क्वेसन गरेँ, यदि लिफ्ट चाहिँ 9.8 मिटर पर सेकेन्ड स्क्वायरको एसिलेरेसनले डाउनबाट आयो भने के हुन्छ? के हुन्छ? 9.8 मिटर पर सेकेन्ड स्क्वायरको स्पिडले चाहिँ तल आयो भनेको लिफ्टको एसिलेरेसन चाहिँ यति भयो भने के हुन्छ? Are equals to zero हुन्छ। यहाँलाई राखिदिउँ न, जी भनेको 9.8, 9.8 minus 9.8 भनेको के हो? जिरो भयो। भनेपछि आर एपारेन्ट वेट जिरो भनेको के हो? वेटलेसनेस होइन। भनेपछि यदि चाहिँ त्यो लिफ्ट चाहिँ 9.8 meter per second स्क्वायरको per second second per meter per second स्क्वायरको स्पिडले चाहिँ तल झरिरहेछ भनेको त्यसको एसिलेरेसन चाहिँ 9.8 meter per second square छ र त्यो चाहिँ कतिको स्पिडले तल झरिरहेछ? 9.8 मिटर पर सेकेन्डको स्पिडले तल झरिरहेछ भने त्यसको त्यति बेलामा के हुन्छ त भन्दाखेरि त्यो पार्टिकुलर मान्छे, जस्तै तिमी छौ भने तिमीलाई, म छु भने मलाई के हुन्छ, आफ्नो त के हो वेटै नभए जस्तो फिल हुन्छ। भनेको हामीलाई कस्तो फिल हुन्छ त भन्दाखेरि वेटलेसनेस फिल हुन्छ। के हुन्छ? वेटलेसनेस फिल हुन्छ। भनेको वेटलेसनेस भनेको के हो त भन्दाखेरि त्यो कन्डिसनमा जहाँ चाहिँ कुनै पनि मान्छे अथवा जेसुकै होस् त्यसलाई चाहिँ आफ्नो वेट चाहिँ के फिल हुन्छ, जिरो फिल हुन्छ। भनेको वेटै नभए चाहिँ फिल हुन्छ, त्यसलाई हामीले भन्छौँ कि वेटलेसनेस। यो हुन्छ है। ल यो भयो। अब हामीले अर्को कुरा गरौँ फ्रिक्सन। के को कुरा गरौँ त भन्दाखेरि फ्रिक्सन। एकदम धेरै न्युमेरिकल आउने टपिक आयो है। अब यहाँ फ्रिक्सन। अब फ्रिक्सन भनेको के हो त? जस्तै यो एउटा फ्लोर छ, यहाँ एउटा यो बक्स छ है। अब तिमीले यो बक्सलाई के गर्यौ, फोर्स लगायौ, फोर्स लगाएर घुचट्यौ, ठिक छ, यसलाई पुस गर्यौ भने के हुन्छ, के हुन्छ त भन्दाखेरि यो मोसनमा आउला अथवा नआउला, आउन पनि सक्यो नआउन पनि सक्यो। तिमीले यदि धेरै फोर्स लगायौ जसले चाहिँ यो बडीलाई चाहिँ यहाँ यस्तो ठपक्क अड्डाएर राखेको, त्यो अड्डाएर राखेको भन्दा फोर्सभन्दा तिमीले चाहिँ धेरै फोर्स लगायो भने यो हिँड्ला अनि एसिलेरेट गर्ला, नभए नगर्ला। भनेपछि अब यो गर्न सकु नगर्न पनि सकु। अब नगर्न सकु भन्नुको कारण के त भनेपछि फोर्स लगाएपछि त यो मोसनमा आउन पर्यो नि, तर आएन। तर आएन, के कारणले आएन त भन्दाखेरि, के कारणले आएन भन्दाखेरि यहाँ एउटा यस्तो फोर्स हुने रहेछ। के कारणले आएन भनेर पछि छलफल गर्दै जाँदाखेरि यहाँ एउटा यस्तो फोर्स हुने रहेछ जो चाहिँ के हुने रहेछ त भन्दाखेरि एप्लाइड फोर्सको अपोजिट डिरेक्सनमा लाउने रहेछ। एप्लाइड फोर्स यता आयो भने यसको अपोजिट डिरेक्सनमा लाउने रहेछ र चाहिँ हाम्रो जुन यो फोर्स छ त्यसले चाहिँ रेसिस्ट गर्ने रहेछ। जस्तै हामीले यता हिँडाउन खोजिरहेछौँ तर यो हिँडिरहेको छैन भनेपछि यसले यसलाई ब्लक गर्यो भनेको रेसिस्ट गरिरहेछ, रेसिस्ट गर्दो रहेछ। हो त्यो रेसिस्टिङ फोर्स जुन छ, यो रेसिस्टिङ फोर्स जुन छ यसलाई चाहिँ हामीले भन्नुपर्ने के त भन्दाखेरि फ्रिक्सन, अरू सिम्पली भन्दै गर्दा के फ्रिक्सनल फोर्स, ठिक छ। अब फ्रिक्सनल फोर्स भनेको के रहेछ, रेसिस्टिङ फोर्स रहेछ जसले चाहिँ के गरेछ त कुनै पनि बडीको मोसनलाई चाहिँ के गरेछ, रेजिस्ट गरेछ। यति कुरा भयो। यसलाई मैले यहाँ धेरै डेफिनेसन सेफिनेसन लेख्न थालेन है, जे हो त्यही कुरा गर्नु पर्यो, जस्ट बुझ्ने हो हामीले, यहाँ हामीलाई डेफिनेसन घोक्न पऱ्यो होइन। अब हामी जाऊँ कज अफ फ्रिक्सन। फ्रिक्सन त भयो, फ्रिक्सन भनेको रेजिस्टिङ फोर्स रहेछ, त्यो अब तिमीले मिलाएर लेख्न सक्छौ कज अफ फ्रिक्सन। अब फ्रिक्सन चाहिँ के कारणले हुन्छ त अरे भनेको हामीलाई के थाहा छ त भन्दाखेरि जुन कुनै पनि पार्टिकल, जुन कुनै पनि, जस्तै अब यही एउटा डेस्क छ, अहिले मैले यही एउटा यही उसको यही बोर्डको कुरा गर्दै गर्दा पनि यो पनि त मल्टिपल पार्टिकल्सले बनेको छ होइन, स्मल पार्टिकल्सले बनेको भनेपछि कुनै पनि सर्फेस चाहिँ के छ, पार्टिकलले बनेको भनेको यो सर्फेस तिमीले प्लेन देखे पनि यो प्लेन छैन, यो यस्तो छ, सानो सानो पार्टिकलले यस्तो छ भनेपछि यसमा के छ त अप्स एन्ड डाउन्स प्रोजेक्सन छ, प्रत्येक कुरामा छ, ठिक छ। त्यस्तै के हुन्छ त भन्दाखेरि तिमीले यहाँ एउटा बडी त राख्यौ, यसमा यस्तो अप्स एन्ड डाउन प्रोजेक्सन रहेछ होइन, एकदम हामीले राम्रोसित कुरा गऱ्यौँ भने त यस्तो अप्स एन्ड डाउन प्रोजेक्सन रहेछ र यो चाहिँ केमा छ, एउटा सर्फेसमा छ, सर्फेसमा पनि यस्तो अप्स एन्ड डाउन प्रोजेक्सन होला होइन, यस्तो अप्स एन्ड डाउन प्रोजेक्सन छ होइन, सर्फेसमा पनि त्यही छ भनेपछि यस्तो भयो, ठिक छ। यो सर्फेस हो, यस्तो बाङ्गे भयो, ठिकै छ, केही छैन, यो के हो सर्फेस हो र यो चाहिँ के हो बडी हो। अब up and down, up and down projection यस्तो रहेछ के, बडीमा पनि यस्तो छ, सर्फेसमा पनि यस्तो छ, यो बडीको भयो भने अब मैले यो सर्फेसको अब यस्तो हुन्छ अरे, ठ्याक्कै यस्तरी इन्टरलकिङ भइदिन्छ अरे, के भइदिन्छ अरे यस्तो इन्टरलकिङ, यो चाहिँ के को भयो सर्फेसको। यो प्रोजेक्सन्सहरू चाहिँ एक आपसमा के हुन्छ, यसरी के हुन्छ इन्टरलक हुन्छ। यो इन्टरलकको कारणले गर्दा चाहिँ के हुन्छ, फ्रिक्सन आएको हो होइन। यही इन्टरलकको कारणले गर्दा चाहिँ के आएको, फ्रिक्सन आएको। यो इन्टरलक छ भनेपछि अब यो इन्टरलकले त तिमीले यता हिँडाल्न खोजिरहेछौ भने त यसले त रेजिस्ट गर्ने भयो नि त हो। अब यो रेजिस्टिङ फोर्स त आयो, अब यसलाई यो रेजिस्ट गर्ने कुरालाई के भन्ने त भन्दाखेरि यसरी नाम दिएको हामीले के फ्रिक्सन। भनेपछि कज के रहेछ त भन्दाखेरि कुनै पनि पार्टिकल बिचको के यो irregular ups and downs projection र यो प्रोजेक्सन बिचको इन्टरलकिङ नै के हो, फ्रिक्सनको के हो, कज हो। यति भएपछि यहाँभन्दा धेरै गफ गर्न पर्दैन। ल ठिक छ, यो त कज हो। र मानौँ कुनै पनि बडी एकदम प्लेन छ, प्लेन हामीले पोलिस गरिदियो, एकदम प्लेन गराइयो, स्मुथ गराइयो भने के हुन्छ त, यो पनि स्मुथ छ, यो पनि स्मुथ छ, बडीको सर्फेस पनि स्मुथ छ, यो पनि स्मुथ छ भने अब तिमीले यहाँ त्यो बडीलाई के अरे मुभ गर्न खोज्यौ, फोर्स लगायौ भने के हुन्छ अरे त भन्दाखेरि यो एकदम स्मुथ छ, यो पनि एकदम स्मुथ छ, यो पनि स्मुथ छ, यहाँ त मोलिक्युल्स हुन्छ, मोलिक्युल्स मोलिक्युल्स बिचको इलेक्ट्रो म्याग्नेटिक एट्र्याक्सन अथवा जे भन्छौ तिमीले होइन, इलेक्ट्रोस्ट्याटिक एट्र्याक्सनले, इलेक्ट्रोस्ट्याटिक फोर्सले गर्दा चाहिँ के हुन्छ अरे त भन्दाखेरि यो बडी चाहिँ यही सर्फेसमा यसरी एट्याच हुन्छ अरे। के हुन्छ अरे, यही बडी चाहिँ यो एकदम स्मुथ र यसको सर्फेस पनि स्मुथ भएको बेलामा के हुन्छ, तिमीले फोर्स लगायौ, त्यो फोर्स लगाइसकेपछि चाहिँ प्लस आफ्नो तिमीले लगाएको फोर्स प्लस त्यो मोलिक्युल्स मोलिक्युल्स बिचको, किन मोलिक्युल्स मोलिक्युल्स बिचको इन्टरन्युक्लियर फोर्स अथवा जेसुकै भन्नु तिमीले, त्यो फोर्सले चाहिँ के गर्छ अरे त भन्दाखेरि त्यो फोर्सले गर्दा चाहिँ त्यो बडी, यो पार्टिकुलर बडी, यो बडी चाहिँ यो सर्फेसमा यहीँ यसरी के हुन्छ, एट्याच्ड हुन्छ अथवा वेल्ड हुन्छ। के हुन्छ, सिम्पली भन्दै गर्दा वेल्ड हुन्छ। यस्तो खालको हामीले जुन यस्तो खालको जुन यो फेनोमेनन अथवा यस्तो खालको जुन यो प्रोसेस नेचर जे छ त्यसलाई हामीले के भन्छौँ, कोल्ड वेल्डिङ भन्छौँ। के हामीले तताउने जस्ट सिम्पली हामीले वेल्डिङ गर्दा के गर्नुपर्छ, हिट चाहिन्छ, तर यहाँ हिट चाहियो चाहिएन, त्यही भएर यस्तो खालको वेल्डिङलाई हामीले के भन्छौँ, कोल्ड वेल्डिङ भन्ने टर्म चाहिँ यहाँ अलिकति ख्याल गर्दै गर्ने, कहिले कहिले जस्तो 1 मार्क्समा what is cold welding भनिदियो भने काम लाग्छ, ठिक छ। यो भयो कज अफ फ्रिक्सन। अब हामी जाऊँ types of friction. Types of friction. Types of फ्रिक्सनको कुरा गर्दा टाइप्स अफ फ्रिक्सन एउटा ग्राफबाट गर्दा सजिलो हुन्छ है। यसरी एउटा यो ग्राफ गराएर गरियो भने चाहिँ हामीलाई पनि सजिलो। एक्स एक्सिसमा मैले के राखेँ, फोर्स, र वाइ एक्सिसमा फ्रिक्सनल फोर्स। अब फोर्स बढाउँदै गयो, फ्रिक्सनल फोर्स पनि बढ्दै गएछ। त्यस्तो खालको फ्रिक्सनल फोर्सलाई हामीले के भन्छौँ, स्ट्याटिक। यो चाहिँ स्ट्याटिक, अनि यो चाहिँ एकदम म्याक्सिमम पुग्छ, यसलाई हामीले के भन्छौँ, लिमिटिङ भन्छौँ। र त्यसपछि अब मोसनमा आइसकेपछि चाहिँ यो चाहिँ एकदम राम्रोसित सभ्य भएर होइन, डिसिप्लिन वेमा हिँड्न थाल्छ, यसलाई हामीले भन्छौँ कि डाइनामिक। डाइनामिक अरू काइनेटिक पनि भन्ने चलन छ, ठिक छ। डाइनामिक फ्रिक्सन अरू काइनेटिक फ्रिक्सन, ठिक छ। अब यो स्ट्याटिक फ्रिक्सन भनेको के, लिमिटिङ फ्रिक्सन भनेको के र डाइनामिक फ्रिक्सन भनेको के? यो स्ट्याटिक फ्रिक्सन भनेको कस्तो हो त भन्दाखेरि यसले चाहिँ के गर्छ, ठ्याक्कै एप्लाइड फोर्सलाई फलो गर्छ। This follows के, एप्लाइड फोर्स। भनेको जति तिमीले एप्लाइड फोर्स लाछौ त्यही अनुसारको के आउँछ, फ्रिक्सनल फोर्स। भनेको एप्लाइड फोर्स अनुसारको फ्रिक्सनल फोर्स आयो भने त्यसलाई हामीले भन्ने के, स्ट्याटिक फ्रिक्सन। भनेको यसले चाहिँ के गर्छ त, एप्लाइड फोर्सलाई चाहिँ फलो गर्छ भन्ने कुरा। त्यो हेर न, यही ग्राफबाट भएर हेर्न सकिन्छ के छ, F of F is directly proportional to F छ भन्दाखेरि यो एफ अफ एफ भनेको यति बेला के, स्ट्याटिक फ्रिक्सन होइन। यसरी बुझ्न सकियो कि भनेको त्यसले चाहिँ के, जति एप्लाइड फोर्स त्यही अनुसारको हो। अब चाहिँ यो स्ट्याटिक फ्रिक्सन चाहिँ के हुन्छ त भन्दाखेरि कुनै पनि बडीको लागि जस्तै दिँदै जाँदा के हुन्छ, म्याक्सिमम हुन्छ। म्याक्सिमम स्ट्याटिक फोर्सलाई नै हामीले के भन्छौँ, लिमिटिङ। लिमिटिङ भनेको के हो त भन्दाखेरि म्याक्सिमम के, maximum static force, static frictional force, maximum static frictional फोर्सलाई हामीले के भन्छौँ, लिमिटिङ फ्रिक्सन भन्छौँ। अब त्यसपछि भनेको के हो त भन्दाखेरि जस्तै हेर है, पहिला मैले त्यो भन्छु अनि डाइनामिक भनेको चाहिँ, डाइनामिक फ्रिक्सन भनेको चाहिँ त्यस्तो खालको friction which exerts between two moving body, moving surface है। मुभिङ सर्फेसमा के हुन्छ, एक्जर्ट हुन्छ भनेको रुका म यहाँ भन्छु, नाच्देऊ नाच्देऊ है नाच्देऊ है। कस्तो त भन्दाखेरि यस्तो हेर, ल यो सर्फेस हो, यो के हो? सर्फेस हो। र यहाँ के छ? एउटा बडी छ, यहाँ एउटा के छ? बडी छ, ठिक छ। तिमीले यो बडीलाई फोर्स लगायौ, के लगायौ अरे? तिमीले यो बडीलाई के लगायौ? फोर्स लगायौ, फोर्स लगायौ। अब यो body can you guarantee that कि यो बडी मुभ गर्छ नै, मुभ गर्छ नै भने तिमीले यसलाई ग्यारेन्टी दिन सक्छौ? सक्दैनौ नि त। भनेको जस्तै हामी तिमीले केही यत्रो ठुलो एउटा होला, केही एउटा केही बक्स होला अथवा केही होला, त्यसले तिमीले त्यसलाई घुचट्यौ भने त्यो मुभ गर्छ नै भन्ने ग्यारेन्टी छ त? छैन। के कारणले मुभ गरिरहेको छैन? फ्रिक्सनल फोर्स कारण, फ्रिक्सनल फोर्सको कारणले मुभ गरिरहेको छैन। अब यो फ्रिक्सनल फोर्स, अब यति बेला चाहिँ जुन फ्रिक्सनल फोर्स यहाँ छ, यहाँ स्टोर छ, जसले चाहिँ हामीले लगाएको फोर्सलाई ओभरकम गरिरहेछ, मतलब हामीले लगाएको फोर्सले गर्दा चाहिँ त्यो फ्रिक्सनल फोर्सलाई चाहिँ हामीले ओभरकम गर्न सकिरहेको छैन, अथवा त्यो बडी मुभ गरिरहेको छैन, त्यो फ्रिक्सनल फोर्सलाई चाहिँ हामीले भन्छौँ कि स्ट्याटिक फ्रिक्सनल फोर्स भन्छौँ। र तिमीले अझै फोर्स लगायौ, यो फोर्सलाई अझै इन्क्रिज गर्यौ र अब ठ्याक्कै हिँड्न थाल्यो, जुन पोइन्टमा गएर यो बडी हिँड्न मुभ गर्न थाल्यो नि, हो त्यो पोइन्टको फ्रिक्सनल फोर्सलाई हामीले भन्छौँ कि लिमिटिङ, के भन्छौँ? लिमिटिङ फ्रिक्सनल फोर्स भन्छौँ। र अब त्यसपछि अब हिँड्न थाल्यो, अब हिँड्न थालिसकेपछि अब यो जुन यो सर्फेस छ, यो सर्फेस, यो सर्फेस, यो सर्फेस र यो बडी बिचको जुन फ्रिक्सनल फोर्स छ त्यसलाई भन्छौँ हामीले के? डाइनामिक। ठिक छ, यति हो। कति हो? यति हो है। टाइप्स अफ फ्रिक्सन के हो? यति हो। अनि अर्को स्लाइडिङ अर रोलिङ फ्रिक्सन भन्ने छ। यसरी हामीले के अरे स्लाइड गऱ्यौँ भने त्यसलाई स्लाइडिङ फ्रिक्सन, स्लाइड गर्दा जुन फ्रिक्सन प्रड्युस हुन्छ त्यसलाई स्लाइडिङ। र जस्तै अब अरू जस्तै गोलो कुराहरू, जस्तै यो बल छ, यो त के हुन्छ? रोल हुन्छ। यो रोल हुँदै गर्दाको जुन छ फ्रिक्सन जुन आउँछ त्यसलाई चाहिँ हामीले के भन्छौँ? रोलिङ। यसलाई चाहिँ हामीले स्लाइडिङ पनि भन्न पायौँ र यो चाहिँ के? रोलिङ। यो चाहिँ दुइटैमा सेम हो, यो चाहिँ दुइटैको स्लाइडिङमा पनि स्ट्याटिक पनि हुन्छ, लिमिटिङ पनि हुन्छ, डाइनामिक पनि हुन्छ, रोलिङमा पनि स्ट्याटिक लिमिटिङ। ठिक छ। अब यसपछिको कुरा गरौँ हामीले लज अफ सोलिड फ्रिक्सन। यो खासै मतलब अब सोधिरहेको हुन्छ है, सर्ट क्वेसनमा एक दुई मार्क्समा सोधिरहेको क्वेसन हो laws of solid friction. What are the laws of solid friction, write any two laws of solid friction भन्दै सोधिरहेको हुन्छ। Laws of solid friction, laws of solid friction भन्नु, फ्रिक्सन भन्नु, ठिक छ। के हुन्छ त भन्दाखेरि वान नम्बरमा the limiting friction, limiting friction is directly proportional to the normal reaction of the surface. अब नर्मल रियाक्सन भनेको के? नर्मल रियाक्सन भनेको के? यही चित्रमा जाऊँ हामी, कुन चित्रमा जाऊँ? यही चित्रमा जाऊँ। अब हेर, यो बडीको मास के होला? यो बडीको मास एम होला अरे मानौँ, अनि होइन भने यसको यता तलपट्टि के लाउँछ? के लाउँछ? एमजी लाउँछ, ठिक छ। अनि एमजीलाई ब्यालेन्स गर्न के आउँछ? यसरी माथि आर आउँछ, जसलाई हामीले भन्छौँ कि नर्मल रियाक्सन, नर्मल रियाक्सन भन्छौँ। र तिमीले यता लगाउँछौ फोर्स, तिमीले त घुचट्यौ होइन, फोर्स लायो यता, यसलाई हामीले भन्छौँ कि एफए भनेको एप्लाइड फोर्स भन्छौँ, अथवा सिम्पली अरू एफ मात्र पनि लेख्ने चलन छ। र यसको अपोजिट, यसलाई रेजिस्ट गर्न अर्को फोर्स आउँछ यसरी अपोजिट डिरेक्सनमा, त्यो फोर्सलाई हामीले के भन्ने? Frictional force F of F भन्छौँ, ठिक छ। यही हो, यो यही छ। अर्को ल चाहिँ के हुन्छ त भन्दाखेरि the frictional force is, यो लेखेको त बुझिन्छ, भनेको इन्डिपेन्डेन्ट अफ the area, के अरे independent of the area of contact भनेको तिमीले कुनै पनि सर्फेसलाई, कुनै पनि बडीलाई जहाँ जुनसुकै सर्फेसमा राख, जस्तो सुकै एरिया भएको सर्फेसमा राख, त्यो के हुन्छ? त्यसको लागि फ्रिक्सनल फोर्स के हुन्छ? मेटेरियल सेम छ भने सेम हुन्छ, ठिक छ। त्यसपछि अर्को के छ त भन्दाखेरि यो चाहिँ तिमीले ल्याङ्ग्वेजमा लेख्न सकिहाल्छौ। The limiting friction, frictional is directly proportional to the normal reaction of the body, होइन, the frictional force is के अरे independent of the area of contact, होइन, यो लेख्न त सकिहाल्छौ। अनि त्यसपछि के हुन्छ त भन्दाखेरि F of F frictional force depends on nature of substance, nature of surface भनौँ न, यसमा सब्सटेन्स भन्दा पनि सर्फेस भनौँ, किनकि त हामीले कुनै पनि एउटा सर्फेसमा राख्ने हो नि त, त्यो बडीको हामीले पुरै सर्फेसको कुरा गर्छौँ। अनि त्यसपछि के हुन्छ त भन्दाखेरि डाइनामिक फ्रिक्सन जुन छ, मैले डी लेखेँ है। Dynamic friction is slightly less than के? लिमिटिङ फ्रिक्सन। यो कुरा बुझ्न पऱ्यो होइन। लिमिटिङ फ्रिक्सन यो एफ अफ एफ मात्र लेख्यो भने त्यो लिमिटिङ फ्रिक्सन हो भन्ने बुझ्नु पऱ्यो है। अनि त्यसपछि के हुन्छ त भन्दाखेरि रोलिङ फ्रिक्सन जुन छ, फ्रिक्सनल फोर्स रोलिङ, यो चाहिँ स्लाइडिङ भन्दा के हुन्छ? थोरै हुन्छ। स्लाइडिङ फ्रिक्सन भन्दा के हुन्छ? स्लाइटली लेस हुन्छ, स्लाइटली, त्यस्तो धेरै होइन, स्लाइटली है, थोरै। यिनी भए लज अफ फ्रिक्सन। अब कोफिसियन्ट अफ फ्रिक्सन भन्ने कुरा छ। अब कोफिसियन्ट अफ फ्रिक्सन के को कुरा गरौँ अब हामीले? कोफिसियन्ट अफ फ्रिक्सन, जसलाई हामीले म्युले डिनोट गर्छौँ। केले डिनोट गर्छौँ अरे? म्यु। ल, हामीलाई के थाहा छ? F of F is directly proportional to R, माथिबाट आयो, ठिक छ। अब एफ अफ एफ यसलाई अब उ गरेपछि एउटा कन्सटेन्ट त चाहियो, यही कन्सटेन्ट नै के हो? कोफिसियन्ट अफ फ्रिक्सन हो। अब यसलाई हामीले कसरी लेख्न पाइयो? F of F by R. सकियो त, यही हो। अब एफ अफ एफ भनेको नि फोर्स हो, आर भनेको नि के हो? फोर्स नै हो, भनेको न्युटन नै हो, यो पनि न्युटन नै हो भनेपछि के हुन्छ? युनिटलेस हुन्छ। म्यु भनेको के हुन्छ? यो युनिटलेस डाइमेन्सनलेस क्वान्टिटी हो। अब के हुन्छ त भन्दाखेरि जुन यो kinetic friction, coefficient of dynamic friction is less than के हुन्छ? कोफिसियन्ट अफ स्ट्याटिक फ्रिक्सन है। Coefficient of dynamic friction is less than coefficient of static friction, र यो जुन म्युको भ्यालु छ that is always less than 1 है, अलवेज लेस देन 1 हुन्छ। यति कुरा बुझ्नु पऱ्यो, ठिक छ। यो experimental verification of solid laws of solid friction भन्ने कुरा छ, त हामीलाई चाहिन्न। जस्ट यो यस्तो हुन्छ, यो यस्तो हुन्छ भनेपछि भयो, किनकि रुल्स हो, त्यसलाई हामीलाई अब चल्छ, ठिक छ नि। अब हामी जाऊँ अब एङ्गल अफ फ्रिक्सनको कुरा गरौँ। अब दुईवटा टपिक, दुई तिनवटा टपिक छ, त्यसपछि हाम्रो यो च्याप्टर सकिन्छ है। के को कुरा गरौँ त भन्दाखेरि अब हामीले angle of friction, angle of friction जसलाई हामीले अल्फाले डिनोट गर्छौँ। अब यो भनेको कस्तो हुन्छ त भन्दाखेरि यो एउटा बडी छ होइन, यो अलि भएन कि यो बाङ्गे टिङ्गे भयो। के गरौँ त भन्दाखेरि यो एउटा बडी यसलाई चाहिँ मैले यस्तो यो गराउँछु, पहिला गराउँछु अनि भन्छु है त। पहिला यो गराउँछु अनि त्यसपछि है। ल, अब यो एङ्गल अफ फ्रिक्सन भनेको के हो त भन्दाखेरि के हुन्छ, यहाँ तलपट्टि एमजी लाग्छ, यसको मास एम भयो भने यो एम मासको भयो भने यसको मास एम भयो भने एमजी लाग्छ, ठिक छ। यहाँ माथि के आर हो, यतापट्टि फोर्स हो, अनि यता चाहिँ के फ्रिक्सनल फोर्स। यो एङ्गल अफ फ्रिक्सन भनेको चाहिँ के हो त भन्दाखेरि जुन यो फ्रिक्सनल फोर्स छ नि, फ्रिक्सनल फोर्स र नर्मल रियाक्सन बिचको जुन यो रिजल्टेन्ट छ, यो रिजल्टेन्टले नर्मल रियाक्सनसित बनाएको जुन एङ्गल छ त्यो एङ्गललाई हामीले के भन्छौँ? एङ्गल अफ फ्रिक्सन भन्छौँ। भनेको एङ्गल अफ फ्रिक्सन भनेको के छ त? Angle made by the resultant of frictional force and normal reaction to the normal reaction is called frictional force. भनेको फ्रिक्सनल फोर्स र नर्मल रियाक्सन बिचको रिजल्टेन्टले नर्मल रियाक्सनसित बनाएको एङ्गललाई हामीले के भन्ने? एङ्गल अफ फ्रिक्सन भन्ने। अब मैले यसलाई यस्तो कम्प्लिट गरेँ भने यस्तो पाम रेक्टेङ्गल टाइप भनौँ होइन। अब मलाई के थाहा छ अब मैले यसलाई नाम दिन्छु, यसलाई ओ, यसलाई ए, यसलाई बी, यसलाई सी। इन ट्रायङ्गल, अब मैले इन ट्रायङ्गल बिओसी, बिओसीमा ट्रायङ्गल बिओसीको कुरा गरेँ भने मलाई के के थाहा छ? एउटा बिसी भन्ने कुरा थाहा छ मलाई, अनि अर्को के थाहा छ? ओआर भन्ने कुरा थाहा छ। भनेपछि मैले के ल्याउँछु त भन्दाखेरि कस अल्फा लिएँ भने के हुन्छ? कस के ट्यान के ट्यान, ट्यान अल्फा भनेको के हुन्छ? ट्यान अल्फा भनेको P by B हो के अरे, यसमा पी भनेको के? बिसी बाई बी भनेको ओसी होइन, बिसी ओसी हो नि। भनेपछि टेन थेटा भनेको के आयो? टेन अल्फा भनेको बिसीलाई मैले एओ लेख्न पाएँ कि नै? एओ अपन ओसी भनेको त यहाँ हेर्न, यो त के भयो? रेक्ट्याङ्गल टाइप भयो। भनेपछि बिसी इक्वल्स टु एओ हुन्छ होइन, बिसी इक्वल्स टु एओ हुन्छ। भनेपछि एओ अपन ओसी लेख्न पाएँ। भनेपछि टेन अल्फा इक्वल्स टु के हो? एओ भनेको के हो? फ्रिक्सनल फोर्स। ओसी भनेको के हो? आर हो। भनेपछि के आयो त? एङ्गल के आयो? Tan alpha equals to F of F upon R भनेको के? म्यु। भनेपछि alpha equals to tan inverse mu। यही त हो, यो भने नि, यो भने नि। ल ठिक छ, यो के भयो त? यो के भयो? एङ्गल अफ फ्रिक्सन भयो, ठिक छ। अब हामी जाऊँ के, अब अर्को छ एङ्गल अफ रिपोज। अब अर्को कुरा गर्छौँ हामीले के त भन्दाखेरि angle of repose. Angle of रिपोजको कुरा गरौँ, त्यसपछि चाहिँ सकिन्छ। के को कुरा गर्न पर्यो अब हामीले? अब हामीले कुरा गर्न पर्यो एङ्गल अफ रिपोज, ठिक छ। अब एङ्गल अफ रिपोज भनेको के हो त भन्दाखेरि यो चाहिँ उसको केसमा हुन्छ है। के को केसमा हुन्छ भन्छौ भने त तिमीले फेरि जुन यो इन्क्लाइन प्लेन हुन्छ नि, इन्क्लाइन प्लेन हो, त्यो इन्क्लाइन प्लेनको केसमा चाहिँ हामीले के ल्याउँछौँ? Angle of repose. Angle of रिपोजको कुरा त्यति बेला आउँछ। पहिला मैले यहाँ फिगर बनाउँछु, त्यसपछि मैले यसको बारेमा कुरा गर्छु है त। ल कुरा गरौँ के हुन्छ र यो इन्क्लाइन प्लेनको एङ्गल कति छ अरे? थेटा छ अरे, ठिक छ। यो थेटा भएपछि यो एङ्गल पनि थेटा हुन्छ। कसरी त भन्दाखेरि यसलाई यहाँ तल प्रोड्युस गरेर तानेर अनि यहाँ चाहिँ यस्तो करस्पोन्डिङ एङ्गल टाइप बन्छ कि अल्टरनेट एङ्गल टाइप बन्छ, ठिक छ। यो हुन्छ। त्यसपछि के हुन्छ त भन्दाखेरि यता हामीले लगाएको फोर्स, त्यसलाई अलिक कुरा गरौँला। र के हुन्छ त भन्दाखेरि याम के अरे यो वेट भनेको सधैँ तल एमजी हुन्छ, ठिक छ। अनि यो एमजी चाहिँ के हुन्छ? सधैँ सधैँ तल लाउँछ है। सधैँ तल लाउने भएपछि यो भयो। अब यो एमजीलाई मैले ब्रेकडाउन गर्छु आफ्नो त्यसको रेक्ट्याङ्गुलर कम्पोनेन्ट। एङ्गल भएकोतिर के एमजी कस थेटा र एङ्गल नभएकोतिर चाहिँ के एमजी साइन थेटा हो, ठिक छ। अब यो एमजी कस थेटालाई चाहिँ केले ब्यालेन्स गर्ने भयो? आरले ब्यालेन्स गर्ने भयो। र एमजी साइन थेटालाई चाहिँ केले? F of F. अब यहाँ हेर है, अब यो एङ्गल अफ रिपोज भनेको के हो त भन्दाखेरि यो इन्क्लाइन प्लेन छ, ठिक छ। यो इन्क्लाइन प्लेन छ, यहाँ तिमीले एउटा के अरे एउटा मास एउटा बडी राख्यौ। अब यो बडी यहाँबाट जस्ट यो स्लाइड गर्ने बेलामा यो इन्क्लाइन प्लेनको एङ्गल जति थियो त्यो एङ्गललाई हामीले के भन्छौँ? एङ्गल अफ रिपोज भन्छौँ। भनेको कस्तो बेलामा अरे यो इन्क्लाइन प्लेन छ, यहाँ बडी छ, यो बडी चाहिँ जति बेलाबाट जुन एङ्गल जस्तै यस्तो थियो, अब तिमीले यसलाई चाहिँ यस्तो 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 गराउँदै गयौ होइन, यस्तो गराउँदै गयौ, अब यो पोइन्टमा गएपछि यो यहाँबाट खस्न थाल्यो भनेपछि जुन पोइन्टमा गएर त्यो खस्न थाल्यो, स्लाइड गर्न थाल्यो, त्यो पोइन्टमा यो इन्क्लाइन प्लेनको एङ्गल जति थियो थेटा, त्यो एङ्गल नै के हो? एङ्गल अफ रिपोज हो, जसलाई हामीले थेटाले डिनोट गरिन्छ। अब मैले यहाँ चाहिँ के हुन्छ, अब के के ब्यालेन्स हुन्छ हेर त। एफ अफ एफलाई केले ब्यालेन्स भयो? एमजी साइन थेटाले ब्यालेन्स गरेको, ठिक छ। यो एउटा इक्वेसन भयो, ठिक छ नि। अनि आरलाई केले ब्यालेन्स गरेको? एमजी कस थेटाले ब्यालेन्स गरेको, ठिक छ। अब यो दुइटालाई मैले के गर्छु? Dividing I by I two गर्छु। गऱ्यो भने के हुन्छ हेर त, F of F upon R equals to mg sine theta upon mg cos theta आयो। यो र यो गयो भनेपछि F of F by R equals to tan theta, tan theta equals to के आयो? म्यु आयो। Theta equals to tan inverse mu. अब यो यति आयो के एङ्गल अफ रिपोज। भनेपछि एङ्गल अफ रिपोज भनेको नि के छ?
के छ त? एङ्गल अफ रिपोज चाहिँ, tangent of angle of repose चाहिँ केसित इक्वल हुने रहेछ? म्युसित इक्वल हुने रहेछ। जस्तै अब उता पनि के थियो हाम्रो? टेन्जेन्ट अफ एङ्गल अफ यस्तो आएको थियो नि त, tangent of angle of friction is equals to के आएको थियो? म्यु आएको थियो। र यहाँ पनि के आयो? Tangent of angle of friction के अरे repose is equals to mu। अब यहाँ दुइटाको रिलेसन बिट्विन के angle of friction and angle of के अरे एङ्गल अफ के एङ्गल अफ रिपोज हामीलाई के थाहा छ? Tan alpha equals to mu थाहा छ। अनि हामीलाई अर्को के थाहा छ? Tan theta equals to mu थाहा छ। भनेपछि यो दुइटा इक्वेसनबाट हामीले के निकाल्न सकियो? Tan alpha equals to tan theta भनेपछि अल्फा इक्वल्स टु थेटा। भनेपछि हामीले के कन्क्लुड गर्न सकियो त भन्दाखेरि कुनै पनि यो इन्क्लाइन प्लेनमा होइन, यस्तो खालको जुन इन्क्लाइन प्लेन छ नि, यो यस्तो खालको इन्क्लाइन प्लेनमा चाहिँ के भन्न सकियो त भन्दाखेरि जति यसको चाहिँ एङ्गल अफ रिपोज हुन्छ, एङ्गल अफ इन्क्लिनेसन सिम्पली भन्दै गर्दा, त्यति नै के हुन्छ त भन्दाखेरि इन्क्लिनेसन अथवा एङ्गल अफ रिपोज जति हुन्छ, इन्क्लिनेसन र रिपोज त कुरा छुट्टै हो, तर एङ्गल अफ रिपोज जति हुन्छ यसको केसमा त्यति नै के हुन्छ त, त्यति नै के हुन्छ त एङ्गल अफ के हुन्छ? फ्रिक्सन हुन्छ। कति बेला? कति बेला? इन्क्लाइन प्लेनको केसमा है, अरूमा चाहिँ होइन। र यो इन्क्लाइन प्लेनलाई लिएर चाहिँ एकदम नम्बर अफ क्वेसन्सहरू चाहिँ छन् जुनलाई चाहिँ हामीले अर्को नेक्स्ट भिडियोमा कभर गर्छौँ। र अब यसमा एउटा कुरा गर्छु ल, मैले एउटा टपिक यहाँ के अरे इम्पल्सको कुरा गर्छु है, इम्पल्सको कुरा गर्छु अनि will close out this chapter। ल, इम्पल्स भनेको अरू केही होइन, तिमीले जस्ट सानो सानो टाइम पिरियडमा, एकदम सर्ट टाइम पिरियडमा चाहिँ एउटा भेरिएबल फोर्सले चाहिँ लार्ज भेरिएबल फोर्स इन के हुन पऱ्यो? सर्ट टाइम हुन पऱ्यो, सर्ट टाइम हुन पऱ्यो। अनि अर्को के हुन पऱ्यो त भन्दाखेरि लार्ज भेरिएबल फोर्स हुन पऱ्यो। भेरिएबल फोर्स सर्ट टाइममा लार्ज भेरिएबल फोर्सले कुनै एउटा बडीमा सर्ट टाइममा लार्ज भेरिएबल फोर्सले जति इम्प्याक्ट पार्छ नि, जति इम्प्याक्ट अर इफेक्ट पार्छ त्यो नै के हो, त्यो नै के हो? इम्पल्स हो। त्यो नै के हो? इम्पल्स हो। भनेपछि इम्पल्सलाई कसरी लेखिन्छ त भन्दाखेरि impulse equals to F into del T भन्ने चलन छ। अझ एफएबी पनि एफ इन्टु डेल टी, ठिक छ। अब यसैलाई मैले चाहिँ इन्टिग्रेसनको फर्ममा लेखेँ भने यसको के हुने भयो? यसको के हुने भयो? एसआई युनिट के हुने भयो? न्युटन सेकेन्ड हुने भयो। डाइमेन्सन यहाँबाट लेखिहाल्छौ, एमएलटीको पावर -2 अनि टी गर्दा कति आयो? एमएलटीको पावर -1 यति आयो यसको डाइमेन्सन। यो डाइमेन्सन अब यस्ता यस्तै लेखिहाल्छौ तिमीले। भनेको इम्पल्स भनेको खास के रहेछ त भन्दाखेरि के रहेछ? सर्ट टाइममा, एकदमै सर्ट टाइममा लार्ज भेरिएबल फोर्सले जति इम्प्याक्ट अथवा इफेक्ट पार्छ कुनै एउटा बडीमा, यो चाहिँ कुनै एउटा बडीमा हो है, कुनै एउटा बडीमा त्यो नै के हो? कुनै एउटा बडीमा जति इम्प्याक्ट पार्छ त्यो नै के हो? इम्पल्स हो, होइन? सर्ट टाइममा लार्ज भेरिएबल फोर्सले जति इम्प्याक्ट पार्छ कुनै एउटा बडीमा त्यो नै के हो? इम्पल्स हो। त्यो नै के हो? इम्पल्स हो। भनेपछि impulse equals to F into del T, ठिक छ। अब जस्तै अब यसको इक्जाम्पलको कुरा गर्दै गर्दा तिमीले चाहिँ के भयो त, एक पन्च हान्यौ, एक पन्च हान्यौ तिम्रो दोस्तलाई यस्तो आर्म होइन, यस्तो सोल्डरमा हान्यौ भने के हुन्छ त? तिमीले त्यहाँ हान्ने टाइम चाहिँ तिम्रो ह्यान्ड र उसको सोल्डर चाहिँ इन कन्ट्याक्टमा आउने टाइम एकदम थोरै हुन्छ, तर इफेक्ट चाहिँ धेरै हुन्छ नि। भनेको तिमीले फोर्स धेरै छ, टाइम थोरै छ। भनेपछि अब यो भनेपछि यसलाई यस्तो खालको जुन छ यसलाई चाहिँ हामीले इम्पल्स भन्छौँ। र यो डेल टी जुन छ नि यसलाई हामीले सिम्पली भन्दै गर्दा के भन्छौँ? टाइम अफ इफेक्ट भन्छौँ। के भन्छौँ अरे? टाइम अफ इफेक्ट भन्छौँ। टाइम अफ इफेक्ट यसका इक्जाम्पलहरू थुप्रो छन्। जस्तै क्रिकेटमा के हो नि, त्यो क्याच फिल्डरले बल क्याच गर्दा आफ्नो हात चाहिँ स्लोली पछाडितिर मुभ गर्छ। किन गर्छ? आफ्नो यो टाइम के अरे यो के अरे टाइम अफ इफेक्ट बढाउनलाई। जति टाइम अफ इफेक्ट बढ्छ त्यति इम्पल्स चाहिँ के हुन्छ? फोर्स चाहिँ थोरै लाग्छ कि। भनेपछि फोर्स के हुने भयो त भन्दाखेरि इम्पल्स अपन इम्पल्स, जसलाई हामीले जेले सिम्पल गर्छौँ, अपन डेल टी हुने भयो। भनेपछि यो धेरै भयो भने त फोर्स चाहिँ अब फोर्स चाहिँ त्यसलाई थोरै लाउने भयो नि त, त्यसलाई थोरै दुख्ने भयो नि त, भनेको त्यसलाई इफेक्ट चाहिँ थोरै लाउने भयो। त्यस्तै के हुन्छ त भन्दाखेरि अरू जति पनि इक्जाम्पल छन्, जस्तै लङ जम्पमा के अरे तलपट्टि बालुवाहरू स्यान्डहरू हालेको हुन्छ। यदि त्यहाँ स्यान्ड नहाल्ने हो भने यत्तिकै पिचमा यत्तिकै नर्मल के अरे हार्ड ग्राउन्डमै उफ्रियो भने त के हुन्छ? त्यसको लागि टाइम अफ इम्प्याक्ट थोरै हुन्छ। टाइम अफ इम्प्याक्ट थोरै भएपछि के हुन्छ? फोर्स धेरै हुन्छ। अब त्यो स्यान्डले गर्दा के हुन्छ त भन्दाखेरि त्यो मान्छेलाई चाहिँ त्यो जुन रेस्पेक्टिभ एथलिट छ लङ जम्प गर्ने, त्यसलाई चाहिँ के गरिदिन्छ त भन्दाखेरि भुइँमा ल्यान्ड गरेसम्म, भुइँमा ल्यान्ड गर्दै गर्दा के गरिदिन्छ? त्यसको टाइम अफ इफेक्ट चाहिँ बढाइदिन्छ कि। जस्तै पहिला झ्याप्पै आएको थियो भन्दा अब चाहिँ पहिला पहिला बालुवामा ठोकिने भयो, साउन्ड स्यान्डमा ठोकिने भयो, अनि बल्ल ग्राउन्डको कन्ट्याक्टमा आउँछ। त्यसले गर्दा चाहिँ टाइम अफ इम्प्याक्ट अलिकति बढ्यो। टाइम अफ इम्प्याक्ट बढ्यो भनेपछि के हुन्छ? फोर्स घट्यो भनेपछि त्यसलाई चाहिँ लेस इन्जरी आउने चान्सेस भयो। त्यस्तै अरू अरू हुन्छ, जस्तै क्याटहरू, क्याट डग्सहरू माथिबाट उफ्रिँदा पहिला अगाडिको खुट्टाले ग्राउन्डलाई टच गर्छ अनि पछाडिको खुट्टाले ग्राउन्डलाई टच गर्छ। किन त्यस्तो गर्छ? आफ्नो टाइम अफ इम्प्याक्ट बढाएको, टाइम अफ इम्प्याक्ट बढाउन पाए, टाइम अफ इम्प्याक्ट बढायो, फोर्स घटायो। यस्ता इक्जाम्पल्सहरू जति पनि छन्, जति पनि गर्न सकिन्छ। अब जस्तै अब मैले के गर्नु पऱ्यो? अब यही इम्पल्सलाई चाहिँ होइन, इम्पल्सलाई चाहिँ मैले इन्टिग्रेसनको फर्ममा लेखेँ भने यस्तो हुन्छ, J equals to integration of F with respect to T, फेरि कतिदेखि? जिरो टाइमदेखि टी टाइमसम्म। यस्तो डिफाइनाइट इन्टिग्रलको फर्ममा लेखिन्छ। भनेको सर्ट पिरियड अफ टाइम हो, जिरोदेखि टी, अब टी वान जति पनि हुनसक्छ है, यसरी लेखिन्छ। अब त्यसपछि जाऊँ अब हामी अर्को एउटा यो सानो यति यति यहाँ के छ त भन्दा रिलेसन बिट्विन यस्तो छ, relation between impulse and linear momentum, impulse between के अरे relation between impulse and linear momentum। यसमा के हुन्छ? हामीलाई के थाहा छ? न्युटन सेकेन्ड लबाट एफ इक्वल्स टु के थाहा छ? डिपी अपन डिटी थाहा छ, ठिक छ। अब भनेपछि F into dt equals to dP हुने भयो होइन। अब दुइटैतिर इन्टिग्रेसन गरौँ भनेको इन्टिग्रेटिङ बोथ साइड गऱ्यौँ भने के हुन्छ त भन्दाखेरि इन्टिग्रेसन एफ इन्टु डिटी भनेको यो कहाँदेखि कहाँसम्म? जिरोदेखि टीसम्म हुन्छ के अरे, भर्खर माथि कुरा आइहाल्यो होइन। अनि त्यसपछि डिपीलाई पनि के गर्नु पऱ्यो? इन्टिग्रेट गर्नु पऱ्यो फेरि। अब डिपीलाई कहाँदेखि कहाँसम्म त गर्ने भन्दाखेरि पहिला पहिला यसको टाइम जिरो हुँदा चाहिँ यसमा कति थियो इन्टिग्रेसन, यसको लिनियर मोमेन्टम कति थियो र टाइम टी हुँदा चाहिँ यसको मोमेन्टम कति छ भनेको पी वानदेखि पी टूसम्म भनेको इनिसियलदेखि फाइनलसम्म, ठिक छ। अब यो भनेको त के हो? यो भनेको त के हो? यो भनेको त जे हो। अब यहाँ चाहिँ हामीले यसलाई भ्यालु राख्छौँ भनेको जस्तै यसको उ गऱ्यौँ भने कस्तो हुन्छ? पी वानदेखि पी टूसम्म हुन्छ भनेपछि अब यसमा पालै पालो भ्यालु राख्नु पऱ्यो, अप्पर लिमिट एकचोटि राख्ने अनि लोवर लिमिट राख्नु पऱ्यो। अर जे इक्वल्स टु के हुने भयो? P2 minus P1 हुने भयो। भनेको के रहेछ त? इम्पल्स, IMPUL, impulse भनेको के रहेछ? चेन्ज इन के रहेछ? लिनियर मोमेन्टम रहेछ। के रहेछ? Linear. P2 minus P1 भनेको त्यही होइन, चेन्ज इन लिनियर मोमेन्टम होइन हो। भनेपछि इम्पल्स र उसको रिलेसन चाहिँ कस्तो रहेछ? यस्तो रहेछ। र ओभरअल यही हो, ओभरअल यही हो डाइनामिक्स होइन। अब यसपछि चाहिँ मैले के गर्छु त भन्दाखेरि केही एमसिक्युज र न्युमेरिकल्सहरू चाहिँ केही गर्छु यसपछि अर्को भिडियोमा। Till then, thank you so much for watching, bye bye, take care.